नेपाली राष्ट्रिय महिला टोली केही सातापछि उज्बेकिस्तान जाँदैछ एएफसी एसियन कप क्वालिफायर्सको लागि। त्यही क्वालिफायर्सको लागि भनेर थाइल्यान्ड गएको थियो यो टोली केही दिन अगाडि। दुईवटा गेम खेल्यो त्यहाँ। पहिलो क्लोज डोरमा खेलेको थियो गेम, 1-0 लस्ट भयो भने second game international friendly match थियो, 2-0 लस्ट भयो। त्यो गेमलाई लिएर हामी केही आज भिडियो एनालाइसिसहरू गर्नेछौँ। नेपाली टोली कहाँ कहाँ चुकेको थियो, इम्प्रुभ गर्ने कुराहरू के के रह्यो, किनकि अब नेपालको टार्गेट भनेको एएफसी एसियन कपमा जाने नै हो। अल्टिमेट त हाम्रो वर्ल्ड कपै हो, तर पनि अहिलेको कन्टेस्टमा हाम्रो टार्गेट भनेको एएफसी एसियन कप हो। सो यो भिडियो एनालाइसिसको लागि मैले एकजना निकै नै स्पेसल गेस्ट लिएर आएको छु। हुन त उहाँसँग खेल दृश्यकै कन्टेस्टमा हामीले केही प्रोजेक्टमा काम पनि गरिसकेको छौँ। सो म अब welcome गराउन चाहन्छु नेसनल टिम फर्मर एनालाइसिस्ट, त्यस्तै गरी विभिन्न नेपालको क्लबहरूमा त उहाँले गरि नै सक्नु भएको छ। So ladies and gentleman, Naim Sultan, welcome दाई।
Welcome.
अब आज हामी नेसनल वुमेन टिममै रहेर स्पेसली कुरा गर्नेछौँ आज। सो के छ त दाइ आज हामीसँग?
सो मैले यहाँ केही प्रेजेन्टेसनहरू बनाएको छु होइन, like some few points like how did we play defensive फेजमा, सुरुमा त्यसको बारेमा कुरा गर्नेछौँ र त्यसपछि अब यो एउटा कन्टिनेन्टल स्टेजमा खेल्न गइरहेको छौँ एएफसी एसियन कप क्वालिफायर वुमेन्सको, जुन अस्ट्रेलियामा हुन लागिरहेको छ। अब हाम्रो ग्रुपमा आउने कन्टिनेन्टबाटै एउटा स्ट्रङ टिम उज्बेकिस्तान परेको छ। सो त्यस्तो खालको अपोजिसनलाई फेस गर्दै जाँदाखेरि Thailand match was a very important match हाम्रो लागि। इम्पोर्टेन्ट एज इन रिजल्टमा खासै हामी ध्यान नदिउँ, लाइक यसबाट हामीले के लिन सक्छौँ त, what can we take from here to prepare our self for the qualifiers, specially Uzbekistan जस्तो क्यालिबरको टिमलाई फेस गर्न जाँदाखेरि। सो त्यो कुराहरूमा बसेर like some things that we can improve, some positive थिङको बारेमा नै कुरा गर्नेछौँ होइन, यस्तो कुराहरू भयो, यो अझै धेरै हुनुपर्छ भनेर।
सो नइम दाई, तपाईँको प्रेजेन्टेसन हामी कहाँबाट स्टार्ट गर्छौँ त दाइ?
So thank you Sishir. Let's start from Nepal's defensive shape गेममा।
यस दाइ।
ओभरअल सेपकै कुरा गर्छु। So this is how Nepal lined up in defensive phase होइन। We can see four defensive line छ, रेणुका एउटा बिचमा छ, नम्बर 6को रोल खेलिरहेको छ, and then we have two midfielders down the middle and one more फोरको line, and Sabitra Bhandari is here. So basically एउटा general 4-1-4-1 shape maintain गरेको थियो नेपालले डिफेन्सिभ फेजमा। What the purpose of this shape was कि यो लाइनहरू, यो ग्याप कम्प्याक्ट राख्ने, मिड ब्लकमा बसेर खेल्ने, अनि थाइल्यान्डलाई सकेसम्म यो होर्स सु मेथड भन्छ, यो हर्स सु मेथडमा फोर्स गरिराख्ने। सो सेन्ट्रल च्यानल कम्प्लिटली ओभरलोड गराएर हाम्रो प्लेयरहरू राखेर, अनि यो डिफेन्सिभली 4-1-4-1 सेप थियो। अफेन्सिभली यो सेप कसरी सिफ्ट हुन्थ्यो भन्दाखेरि three midfielder and then we have three forwards। यिनीहरू हाम्रो रेखा साम्बा र साबित्रा राणा मगर, यिनीहरू थ्री फरवर्डको रोल खेल्थ्यो। Or maybe it's like 4-2-3-1 or sometimes 4-3-3। यो तिनवटा मिडफिल्डर हाम्रो भयो। यो सेप युज गरेर हामी अगाडि काउन्टर एट्याकमा मोर, ट्रान्जिसनमा मोर खेल्नु अपर्च्युनिटी खोज्थ्यो। But basically more over most of the game हामी अफ the बल नै खेलिरहेको थियौँ। विलिङली हो, समटाइम्स नचाहेर पनि बल लुज भएर बल राख्न नसकेर हामी यही सेपमा फोर्स भइरहेको थियो। But to be honest, defensive सेपमा जुन तरिकाको पर्फर्मेन्स देखाएको थियो, यो कम्प्याक्टनेस, यो रिजिडिटी, जुन तरिकाले आफ्नो हाफको सेन्ट्रल च्यानललाई जसरी लक गरेको थियो नेपालले, that is very appreciable, appreciate गर्नै पर्छ। किनभने थाइल्यान्डले जुन तरिकाको स्पिड अफ बल बढाइरहेको थियो, पासेसहरू वान टच टु टच, अनि त्यो रेजिलियन्स जुन देखायो, अनि सक्सेस पनि भयो। Like for first half or most of the game हामीले एट्याकहरूलाई ब्लक गर्न सकिरहेको थियौँ just because of our overload in midfield। केही कुराले गरेर हामीले गोलहरू कन्सिड गर्नु पुग्यो। One was from set piece. So defensively we were really good, त्यही नै हो मैले भन्ने। अब यहाँ कुरा के आउँछ भन्दाखेरि defensively I don't see anything much to talk about होइन, लाइक के गर्नुपर्ने हो, एप्रिसिएट गर्नलाई धेरै कुराहरू छ। But what I want to talk about is ball utilization चाहिँ कसरी गर्नु पर्थ्यो हामीले होइन। When we had the ball हामीले कसरी खेल्नु पर्थ्यो।
अरू एटलिस्ट हामीले त्यो बललाई कसरी युटिलाइज बेटर गर्न सक्थ्यौँ, होइन? मेबी अपर्च्युनिटिज क्रिएट भइरहेको थियो, त्यो अपर्च्युनिटिज किन वेस्ट हुनु पुग्यो, किन हामीले बल बढी राख्न सकेन, बललाई like utilization. Let's go, let's go, let's see.
So दाइ, मैले अलिकति यहाँ तपाईँलाई उ गर्न चाहेँ, जस्तो यो 8th मिनटको छ यो, तपाईँले यो टाइममा यो सेप हेरिरहँदा तपाईँले कहीँ इमेजिनेसन गर्नुभएको थियो यो चाहिँ यही टाइपमा खेल्नु पर्थ्यो है नेपालले टाइपको थियो कि यो सिचुएसनसिपमा यो कस्तो थियो यो?
नै, नेपालले यही टाइपमा खेल्नु पर्थ्यो भन्दाखेरि पनि this is the plan that Nepal brought to the pitch, होइन? हाम्रो हेड कोच राजेन्द्र तामाङले नै ल्याउनु भएको हो यो plan. So this plan work really well defensive फेजमा। So there are no complaints defensive फेजमा भन्ने नै हो भने, apart from some maybe we will discuss later, होइन?
okay.
बट सेप वाइज चाहिँ नेपाल यस्तो थियो and this shape was working really well. अनि एउटा थाइल्यान्ड 47 ऱ्याङ्किङ टिम हो, मिड ब्लक अथवा डिप ब्लक खेलेर एउटा सेन्ट्रल च्यानललाई ब्लक गरेर उनीहरूलाई वाइड एरियाजमा पुस गर्नु भनेको एउटा राम्रो स्ट्राटेजी हो। हामीले यो वर्ल्ड कपमा मोरोक्कोले नि पोर्चुगलको एगेन्स्ट खेलेको देखेको थियौँ, यही समवाट यही सेप थियो उनीहरूको पनि। So this is all, like यही खेल्नु पर्थ्यो भन्ने हुँदैन। Like what Nepal brought to the pitch defensively was very good and it worked well.
okay,
It was working well until some few mistakes भएको थियो। So let's move ahead. Now
Back pass issue.
with ball एउटा मेजर इस्यु मैले के देखेको छु भन्दाखेरि ब्याक पास इस्युज। जब जब गेम फरवर्ड लाने अपर्च्युनिटी हुन्छ, स्पेसली पोजिटिभ ट्रान्जिसनमा, जब हामी काउन्टर एट्याकमा बल जित्छौँ, लाइक मैले क्लिप्सहरू धेरै छ ब्याक पासको, मैले सेलेक्टिभली पोजिटिभ ट्रान्जिसनकै राखेको थिएँ, राखेको छु यसमा। That is because जब जब हामीसँग अपर्च्युनिटी छ, हामीले त्यो अपर्च्युनिटीलाई क्यापिटलाइज गरेनौँ। मेबी हामी like 5v4 or 6v5 खालको सिचुएसनहरू क्रिएट भएको थियो त्यहाँ, जहाँ हामीले बल अगाडि लानु सक्थ्यो, होइन, उनीहरूलाई ओभर पावर गर्न सक्थ्यो, त्यो सिचुएसनहरू मिस आउट गऱ्यौँ। So let's see, for example, so here सरुले बल ट्रान्जिसनमा जित्यो, Rekha is here, Samba is making the run.
रेखालाई दियो त्यहाँ बल,
Now you can see यहाँ हाम्रो Sabitra Rana Magar is attacking this space.
सबिता छ यो स्पेसमा छ त्यहाँ,
अब एउटा विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि look at Thailand, number of people कतिवटा छ, 1 2 3 4 5 6।
6
हाम्रो एट्याकमा कतिजना छ, 1 2 3 4 5।
5 जना छ,
It's 5v4। Thailand completely out of position, उनीहरूको ब्याकलाइन र दुईवटा मिडफिल्डर मात्रै छ। We can easily play around them with the ball. Simple rondo, 5v6, 5v6 or let's say 5v4, होइन?
5v6 या हो,
इफ यो पास यहाँ गएर बेटर युटिलाइज गर्न सकेको भए यो सिचुएसन हामीले क्यापिटलाइज गर्न सक्थ्यौँ। सो त्यो क्यापिटलाइज चाहिँ यति बेला ब्याक पास गरेर एउटा सिचुएसन क्रिएट हुन्छ। See now back pass, now see एक त बल मिस भयो, अर्को कतिजना उनीहरूको number of players behind the ball कतिजना आइसकेको थियो।
यहाँ बल मिस भयो। यस
इफ त्यो pass was played here, maybe we could have attack, Rekha could have gone inside, Samba was already making the run and हामीले त्यहाँ ओभरलोडको सिचुएसन, ओभरलोड नभए नि एटलिस्ट वान म्यान कम भए पनि it is a tough situation being caught in transition.
भनेपछि त्यो बल त्यहाँ प्ले गरेको हाम्रो लागि एउटा अट्याकिङ एउटा अपर्च्युनिटी हुनसक्थ्यो त।
हो, यता अफकोर्स हुन्थ्यो नि, किनभने यहाँ स्पेस थियो, one player is attacking the space. If the player is moving inside that space, त्यहाँ बल डेलिभर हुन्छ भने उसँग टाइम हुन्छ, स्पेस हुन्छ, त्यो उसले सेलेक्ट गरी गरी पास खेलाउनु। Rekha pass, move inside, we will have two forwards, Saru पनि मेकिङ the run. So हामीले एटलिस्ट उनीहरूले पुस गर्न सक्थ्यो, तर अहिले ब्याक पास गर्दाखेरि we missed.
हामीले बल पनि लुज गरिसक्यो, प्लस हामीले डेन्जर बनाउन सक्थ्यो, त्यो मिसले गर्दा हामी डेन्जरमा पऱ्यो क्या अब।
हो, yes, this is why back pass is very dangerous to play के। अनि एउटा के भन्दाखेरि फुटबल भनेको अलवेज एन प्रोग्रेसिभ गेम हो के। You don't pass the ball back, possession राख्ने त्यसरी होइन, स्पेसली when उनीहरूको मान्छे यहाँ हाई प्रेसमा छ अर हाम्रो पोस्टको अगाडि ओभरलोड गरिरहेको छ। किनभने यहाँ ब्याक पास खेलायो भने के भन्दा you're playing into the press के।
हो हो
त्यो प्रेस काटेर we have already taken five of them or four of five four of them out of the game. हामीले फेरि उनीहरूलाई गेमभित्र ल्यायो, यहाँ बल पनि लुज गऱ्यौँ and then we get this counter attack situation for our self.
यसबाट खासै केही रिजल्ट आउट त भएन, but you get the idea. Again, let's see this transition.
हो।
We win the ball. Let me pause it here, or Saru has the ball. Yes, again see, 1 2 3 4, होइन? हाम्रो कतिजना छ? 1 2 3 4 5, 5v4, 5v4।
5 5v4।
यिनीहरूको अलरेडी 1 2 3 जना पछाडि छ, यहाँ पनि एकजना छ।
पछाडि छ,
सो यहाँ हामीले ओभरलोड क्रिएट गर्ने सिचुएसन पाइरहेको छौँ। Saru has the vision to see this, होइन?
दुईवटा स्पेस छ त्यहाँ।
साम्बाले मेक रन गरेछ, नत्र एगेन अघि जस्तो सिमिलर सिचुएसन, स्पेस यहाँ छ।
हो,
But as we can see, back pass was played here ट्रान्जिसनमा। Oh sorry, मैले यहाँ मिस्टेक गरेँ अघि।
again
We have 1 2 3 4 5, 1 2 3 4 5 6, अघि जस्तै 5v6 situation, अघि मैले भने मिस्टेक हो।
5v6, या
यहाँ ब्याक पास खेल्ने एटेम्प्ट भयो and then maybe we lose the ball again here somehow. अब हेरौँ, बलको बिहाइन्ड कतिजना छ? 1 2 3 4 5 6 7 8 9 10, सबजना बलको बिहाइन्ड आयो।
6, सबैजना छ। हो,
कुन सिचुएसनबाट कुन सिचुएसन भयो? Just because of one pass के। One pass dictates the game. Always move the game forward, specially in positive transition. Now cram भयो, पास खेल्ने ठाउँ छैन, मिस पास, लुज भयो।
so यहाँबाट बल हामीसँग लुज भयो।
Again we can see similar. No, this is अलिकति फरक situation.
Rekha
Very nice, Rekha making the run.
यहाँ ओभरल्याप यता गइरहेको थियो।
Yes, this space should be attack. This space attack गर्नलाई प्लेयर गइरहेको छ। मेबी प्रीति राईले नि अहिले भिडियो प्ले भएपछि हेरिन्छ, प्रीति राईले नि यो स्पेसमा रन मेक गरिरहेको छ। We already have her out of the game है यो गरेर। If maybe Preeti Rai comes here, one touch, two touch into this space, big प्रब्लममा पर्छ यिनीहरू, होइन?
हो,
तर यहाँबाट हामी फेरि ब्याक पास खेल्न जान्छौँ। This is Samba, by the way. Back pass खेल्छौँ, ब्याक पास, गेम पछाडि गयो।
सरु अगेन ball loose,
And so before we go on to next phase, एउटा कुरा के हो भन्दाखेरि मैले जस्ट फ्यु क्लिप्स राखेँ यसमा, किनभने we have more things to discuss, but general idea you get it.
long
Back pass भनेको एउटा मलाई लाग्छ फुटबलमा रोग जस्तो हो क्या। यो रोग हटाउनै पर्छ, नत्र progressive football, attacking football, more opportunities हामीले क्रिएट गर्नै सक्दैनौँ कि। Even when space open up हुन्छ, इभन when हामीले ट्रान्जिसनमा अपोनेन्टलाई कट गर्छ, होइन, मिस पोजिसनहरूमा, अथवा हामीले ओभरलोड बनाउने चान्सेसहरू हुन्छ, अथवा man for man, sorry, person for person त्यहाँ म्याच गर्ने चान्सहरू हुन्छ। त्यो चान्सहरूलाई हामीले मिस आउट गर्न जान्छौँ, वेस्ट गर्न जान्छौँ कि, अनि त्यस्तो धेरै आउटपुट नै आउनु थाल्दैन। So this is one disease I hope, होइन, गोइङ इन्टु एसियन क्वालिफायर्स हामीले करेक्ट गर्छौँ है। So another problem now, long ball.
long ball issue.
The problem with long ball is long ball भनेको वेस्टेड अपर्च्युनिटी हुन्छ कि, specially when you have the time and space to play the ball. अनि I will okay, म यसपछि भन्छु। Let's see this now. See here, Preeti, big space for her, passing channel पुरै ओपन छ, लङ बल जानुपर्ने कुनै आवश्यकतै छैन।
यहाँ space छ, big space छ, आवश्यकै छैन। यो इन्टेन्सनै सिधै long बलै छ, उसले यहाँ उनै गरेकै छैन।
But one pass to Preeti in this space. Preeti एउटा सुपर टेक्निकल क्वालिटीको प्लेयर हो। अनेस्टली भन्नुपर्दा हामीसँग प्रीति र रेणुका भनेको हाइएस्ट क्यालिबरको टेक्निकल क्वालिटी एसियन लेभलमा मलाई लाग्छ है, one of the higher एन्डमै पर्ने टेक्निकल क्यालिबरको मिडफिल्डर्सहरू छ, and we are not using them के। मेरो पेनफुल कुरा त्यो हो। Why? Because we always try to go long ball
so हामीसँग त्यो क्यालिबरको प्लेयर छ, तर हामीले युटिलाइज गर्न सकिरहेको छैनौँ।
हो। Yes,
okay,
see, now let's move ahead.
हो, यो अन्नेसेसरी भयो। यो
Ball lose भयो, केही एउटा राम्रो अपर्च्युनिटी बन्न सक्थ्यो, त्यहाँबाट केही पनि आउटपुट आएन हामीलाई। Now see,
यहीँबाट सिधै गयो, लङ बलमै गयो।
no use long ball, त्यहाँ स्पेस थियो खेलाउने।
यो यहाँ वेस्ट भयो, त्यो एउटा भयो।
Now this one Preeti, यहाँ फेरि प्रीतिको कुरा, Preeti does really well, beats her marker, nice.
हो,
Now Samba is coming down है। एउटा कुरा के हो भन्दाखेरि लङ बल हामीले बढी किन खेल्छौँ जस्तो नि मलाई किन लाग्छ भन्दाखेरि the idea is to play Samba in behind, but जहाँबाट पनि होइन कि।
Samba
Here Samba एउटा होल्डिङ नम्बर 9को रोल खेलिरहेको छ। She will come here, grab the ball, maybe recycle it somewhere else होइन, and then move again ahead. But every time साम्बाले in behind, in behind दियो भने
हाम्रो अट्याकिङमा
we will lose the ball unnecessarily के। Let's not lose the ball like this. Again, this is one interesting one. हामीले यति बेला के खेलिरहेछौँ? We have back 4 2 4 2, यहाँ यहाँ, अनि रेखा पौडेल आउँदैछ। 4 2 3, साम्बा अगाडि छ 1।
एक्ज्याक्टली सरू र रेणुका यहाँ छ।
4-2-3-1मा what general principle के हो भन्दाखेरि full back, near closer defensive midfielder र विङ्गर, यिनीहरूको कम्बिनेसन हुनुपर्छ है। This is the general principle. यो मिडफिल्ड यिनीहरू यहाँ खेल्छ अनि यो यहाँ कम्बिनेसन प्ले हुन्छ। यति बेला यहाँ कम्बिनेसन प्ले गर्ने अपर्च्युनिटी छ। This is Puja on the ball.
Puja Rana
Puja has two options to play. One option, उसले सिधै फेस गरिराख्दाखेरि pass, wall pass, pass and then make this run, attack this space, and maybe Saru will lay off one, she will attack.
wall pass. हो, फेरि यहाँ अब बिग स्पेस पनि त देखिरहेछ नि त हामीले। एक्ज्याक्टली या हो,
Space is really wide यहाँ, यो युटिलाइज गर्नुपर्छ। Football is all about spaces, how you utilize, that is what tactics is all about होइन, आइडिया is all about. दिमागले खेल्ने भन्छ फुटबल, that is it. अर्को अप्सन भनेको रेखा यहाँ अप्रोच हुँदैछ, एकछिन भिडियो हामी आउँदै गर्दा देख्छौँ। Puja, maybe if she has that technical quality, she makes this pass. Rekha is there, Rekha will exploit this space होइन, or maybe Saru gets the ball here and Saru finds Rekha. जे भयो नि यो तिनजना चाहिँ 4-2-3-1 अथवा 4-3-3 सिस्टममा यो तिनजनाको चाहिँ कम्बिनेसन प्ले हुनुपर्छ है। That is principle. यो कुनै कम्प्लिकेटेड ट्याक्टिक्स छैन, बट अनफोर्चुनेटली यहाँ हामी यो पास देख्दैनौँ अनि यो एउटा राम्रो एट्याकिङ मुभमेन्टबाट हामी फेरि पनि बल लुज गर्नु पुग्छ unnecessary.
Easy बल लुज भयो, हामीसँग बल थियो, इजी थाइ उता गयो।
Easy idea was to find Samba in behind होइन, उता अलिकति डिफ्लेक्ट भएर बलको पावर गयो, but it doesn't work like that के। अलवेज साम्बाले कुदाएको कुदाइ गर्ने हो भने she will get tired at one point.
हो Exactly, मैले त्यही सोचिरहेको थिएँ। जस्तो यहाँबाट बल भेट्छ यहीँ दियो होइन, यहाँबाट एभ्री बल if साम्बालाई दिने र साम्बा एभ्री टाइम त्यो कुद्न त उसले त त्यो ऊ पनि त थाक्छ नि त, उसलाई पनि त गाह्रो हुन्छ नि त।
थाक्छ मजाले। लाइक यहाँ देखिरहेछौँ कि Rekha is also one quality player है, maybe not in the level of Samba, but she is quality है।
हो हो, quality
She is getting this space, let's play her in, let's play her in. Maybe यहाँदेखि एउटा थ्रु बल निकाल्यो भने साम्बालाई बेटर अपर्च्युनिटी हुन्छ।
हो, साम्बा बेटर अपर्च्युनिटी पनि हुन्छ।
यहाँ स्विच गर्न सक्यो भने समहाउ अनदर विङ्गर एट्याकमा आउँछ, we will have more people in front in attack. But this kind of passes हामीले बन्नु लागिरहेको, हामीलाई आएको अपर्च्युनिटी पनि हामी ठ्याक्कै बल अपोजिसनलाई दिइरहेको छौँ कि
लुज गरिरहेछ यहाँबाट। यहाँ थाइल्यान्डलाई यो बल विन गर्नलाई कुनै गाह्रै भएन, हामीले नै दिइरहेछ, हामीले दिइरहेछौँ बल यो वेमा,
होइन, केही मेहनतै गर्नु परेन नि। Yeah, so this is why long ball is an issue के, or let's say mindless long ball.
Mindless. Yeah
Now
यहाँबाट इन्टेन्सन उसलाई स्क्यानिङ छैन यतातिर, ऊ रेडी भइसक्यो सर्टको लागि।
यहाँ एउटा युनिक सिचुएसन छ। यहाँ चाहिँ मैले यो बिमला होला, बिमला हो, म यहाँ बिमलालाई ब्लेम गर्दिनँ because उसलाई अलरेडी दुईजनाको प्रेसर आइरहेको छ होइन, स्पेस छैन, अप्सन्स छैन कि।
यहाँ पनि स्पेस छैन अलिकति।
Now Bimala basically ट्र्यापमा खेलाइदियो, this is a pressing trap थाइल्यान्डको।
हो हो,
यता यति बेला what I want to see more is maybe यो मिडफिल्डर यता ड्रप हुन्छ, यो स्पेसमा आउँछ, this passing line.
स्पेसमा आउनु पर्थ्यो।
Or more better what I want is Gita to come and attack this space होइन, provide one more passing option.
हो
So it's not always long ball हान्ने मान्छेले गल्ती गरिरहेछ, it's like उसलाई यो सिचुएसन किन परिरहेछ, किन आइरहेको छ।
हो,
मेबी हाम्रो अराउन्ड the बलको प्लेयरहरूको मुभमेन्ट इनफ भइरहेको छैन, स्पेस डिटेक्ट गर्न सकिरहेको छैन। यहाँ क्लियरली गीता स्ट्यान्डिङ छ, यहाँ पनि उसले केही इन्टेन्सन देखाइरह जस्तो लागिरहेको छैन।
सिज मेबी रेणुका नगरकोटी।
यो रेणुका होला। So Renuka is number 6 defensive midfielder, she always needs to make herself available के।
हो,
यहाँ उभिएर यो स्पेस क्राम, यो टपिकमा म फेरि आउँछु। स्पेस क्राम गर्ने होइन, maybe make this run here, take this player away होइन, or drop off here, give an option. Either उसले यो प्लेयर यता ड्र्याग गर्छ, यहाँ स्पेस खुल्ला हुन्छ, अर ऊ यहाँ बस्छ, रेणुका एम्टी हुन्छ, यहाँ पासिङ अप्सन आउँछ होइन। But make yourself available, त्यो इम्पोर्टेन्ट कुरा हो। अल्सो गीताबाट चाहिँ मैले किन एक्सपेक्ट गर्छु भन्दाखेरि I think Gita is higher quality player and if she can attack this space अझै बेटर हुन्छ, किनभने हामी होल टिम फरवर्ड आउनु पाउँछ।
quality. सो यो कन्टेस्टमा हाम्रो रेणुका अब अलवेज हाम्रो नम्बर 6 भएपछि अलिकति नम्बर 6 अलिकति बढी चाहिँ क्रिएटिभ हुनुपर्ने जस्तो हो।
Yeah, you need to provide option for आफ्नो डिफेन्डर बिल्डअप फेजमा, build up phase.
yeah किनकि नम्बर 6 हो, Number 6को त धेरै छ नि त काम। सो यहाँ अलिकति भइरहेको छैन।
नम्बर 6 40 यार्ड स्पेसमा always make yourself available. यहाँदेखि यहाँसम्म जुन 40 यार्डको बिल्डअप जोन हुन्छ नि, यहाँ always number 6 should be in on the move, on the move, make yourself available. Either you are pulling your marker away from the ball or you are making yourself available for the pass होइन। जे भयो नि बिल्डअप फेजमा अलवेज अन the move चाहिँ हुनुपर्छ नम्बर 6। सो यति बेला त्यही भएर यो प्रेसिङ ट्र्यापमा पर्नु पुग्यो। एन्ड अब यहाँ त अब लङ बल खेल्ने बाहेक अरू अप्सनै भएन।
यो बाहेक उसँग चोइसै भएन अरू।
यति क्राम भएको थियो, लङ बलै बाहिर फाल्नु पऱ्यो क्या। Now again let's see, ट्रान्जिसनमा जित्यो without thinking, without thinking.
dam उसले स्क्यानिङ पनि कहीँ भएन, सिधै बल आयो दियो।
No, idea is yes I know maybe साम्बालाई कुदाउने कुदाउने, बट माइन्डलेसली होइन के।
हो,
Samba is quality, top quality. Samba more effective हाम्रो मिडफिल्डबाट कुदेर हुँदैन के।
हुँदैन,
साम्बा मोर इफेक्टिभ भनेको उनीहरूको भनौँ न मिडल फाइनल थर्डतिर रन मेक गऱ्यो भने हुन्छ। साम्बा यहाँबाट कुद्यो भने नि ओके मेबी त्यो हुन्छ, तर 1v3 1v4 situation हुन्छ, केही क्रिएटै हुँदैन, त्यो बल लुज गर्ने।
क्रिएट हुँदैन।
अनि अर्को कुरा यहाँ लङ बल किन गर्नु, look the overload, 1 2 3 4 5 5जना, ल मैले यो गनिनँ, she can also make and move, 6जना छ कि। सिम्पल रोन्डोज खेलेर हामीले यहाँबाट निकाल्न सक्छौँ। हाम्रो दुईवटा midfielder central channel already occupy गरिरहेछ। Maybe somehow play one touch two touch pass, make them available, यो स्पेस एट्याक गरौँ। हाम्रो मिडफिल्डमा क्वालिटी छ, this is quality, Preeti is quality होइन, यो एसियन स्टेजको लागि। So try to make them. Now this long ball, look at this, okay waste again, again same.
West waste.
यहाँ रन मेक भइरहेको थियो, रङ ठाउँमा टर्न भयो, this space attack हुन्थ्यो। हामीसँग टु प्लेयर हुन्थ्यो एट्याकमा, if C joins तिनवटा प्लेयर हुन्थ्यो, तिनटै फरवर्ड एट्याकमा इङ्गेज भयो। एउटा wrong turn, she is playing into the press, 1 2 3जना छ, she is playing into the press. So भनेपछि त जस्तो नर्मल गेम हेर्दा चाहिँ हामीले टर्नलाई अलिकति राम्रो टर्न गर्यो त्यस्तो टर्नले टर्न हेरिरहेको हुन्छौँ, तर फुटबलमा वान पास अथवा वान टर्नले धेरै चेन्ज हुन चाहिँ सक्छ कि। Of course turn भनेको you always need to know where the space is, त्यही भएर scanning is very important as midfielder त एकदमै इम्पोर्टेन्ट हो।
सो भनेपछि यो कन्डिसनमा चाहिँ यो सिचुएसनलाई कसरी डिफाइन गर्नुहुन्छ?
त्यही त म भनेको छु। Let's see again, let's see again. यहाँ हामीले यो ट्रान्जिसन फेज हो है, पोजिटिभ ट्रान्जिसन, ए होइन यो होइन, okay
यो अहिलेको भइहाल्यो। यो चाहिँ
we have the ball. एउटा body, she is right footer player, अलिकति स्क्यान गरेर थाहा पाएको भए यो स्पेस उसले देख्थ्यो, but she was not aware about this space.
हो हो
Aware किन थिएन? Because she never noticed it or try to notice it. त्यो कन्सेप्ट बिल्ड हुनुपर्छ। This is how you build in training session होइन। इन मेरो विङ्गरहरू अलवेज रन मेक गर्छ भन्ने थाहा हुनु पऱ्यो होइन।
हो,
अल्सो यो प्रेसबाट बाहिर निस्किरहेको छ, यो त खेलाउने भयो, यो त एन्टी फुटबल स्टफ भयो होइन, एन्टी फुटबल नै भयो। If you are playing into the press, if you are turning towards the press होइन, जुन प्रेस हामीले 1 2 3जना प्लेयर त निकालिसक्यो त थाइल्यान्डको गेमबाट, they are non existent, उनीहरूले फेरि किन गेममा इन्भल्भ गराउने?
निकालिसक्यो एक्ज्याक्टली।
See now everyone is behind the ball for Thailand, जबकि हामीले यो होल प्लेयरलाई एक पासले बिट गरेर यहाँ ओभरलोड नभए पनि यति प्लेयर त आउट हुन्थ्यो, attacking scenario हुन्थ्यो, हाम्रो सबै एट्याकरहरू गेममा इन्भल्भ हुन्थ्यो होइन।
अब यो ब्याक पास गयो, out of the game भइसकेको थियो। सो अब हाम्रो डिफेन्डरसँग बल पुगिसक्यो, यहाँबाट सायद लङ बलको कुनै चोइसै रहेन अब।
ब्याक पास अघि कुरा गरेँ नि, अब now see we are building up, ठिक छ।
सो बिमला छ यहाँ, यो इन्टेन्सन नै लङ बलमा गयो।
अब के गर्ने, अब छैन। अब
सो यहाँ यो कन्टेस्टमा चाहिँ हामीसँग अर्को के अप्सन हुन सक्थ्यो?
न यो सिचुएसनमा पुग्नै हुन्न नि।
लङ बलको सट्टा। खास त त्यो एउटा मिस्टेक त भइसक्यो, तर हामीले इम्प्रुभ गर्ने हो भने यहाँबाट लङ बल बाहेक अर्को चोइस के छ?
यो त प्रेसिङ ट्र्याप हो नि, उनीहरूको प्रेसिङ ट्र्यापमा परिसक्यो त।
परिसक्यो
Don't go in this pressing trap, main कुरै त्यही हो कि
भनेपछि नेपाली यो कन्टेस्टमा फसिसक्यो।
फसिसक्यो। अब यहाँबाट अब क्वालिटी छ भने मेबी यो तिनजना त्यो हुन्छ, but it's always going to be overload होइन।
अँ हो,
सो यो नगरेर सेफ अप्सन भनेकै लङ बल भयो।
लङ हो।
अघि नैको जुन थियो नि भिडियोमा त्यही सिचुएसन रिक्रिएट भएको,
सो अब यहाँ केही नै भएन हाम्रो, इजी बल थाइल्यान्डसँग गयो।
केही भएन। सबै हामीले बल यत्तिकै बुझाइरहेछ कि थाइल्यान्डलाई। थाइल्यान्डले बल लुट्नलाई मेहनतै गर्नु पऱ्यो। This is Preeti Rai, look she is quality. Recycle recycle, now long ball, why play long ball? Pressure आइरहेको छैन, keep the ball, maybe whole line नै माथि लिएर आऊ होइन, प्रोग्रेसन फेजमा छिर होइन।
छैन हो,
प्रोग्रेसन, मैले यो फेजको बारेमा भन्नु बिर्सेँ। 40 yards, 40 to 45 yards from here build up phase, 40 to 45 from here is progression phase. Best team in the world keep possession in this zone होइन।
best team in the world.
Messi, A sorry न Messi, Iniesta, Xavi, Busquets, De Bruyne, के छ अरू midfielder, name greatest midfielders in the world.
Okay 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 okay
उनीहरू ठुलो राम्रो मिडफिल्डर भएको यहाँ बल राखेर होइन कि Barcelona, Manchester City, Bayern Munich or whatever name possession based team or any team in the world, उनीहरू यो फेज यो जोनमा बिल्डअप जोनमा पोजिसन राखेर उनीहरू राम्रो टिम भएको होइन कि।
okay okay.
Best teams try to keep possession here, from here you can control midfield. यहाँबाट थ्रु बल्स राम्रो निकाल्नु मिल्छ, यहाँबाट कम्बिनेसन प्ले राम्रो हुन्छ, यहाँ you can create overload in their box होइन।
हो,
Keep the ball, why pressure आइरहेको छैन होइन,
तर she is ready for the long ball.
she is ready and we lose.
अनि यहाँ अब
अब look, Samba is quality, she has pace. यस्तो खालको अर्को नि मुभमेन्ट छ, अहिले पछि आउँछ भिडियोमा जहाँ ऊ पोस्टसम्मै पुऱ्याउँछ। तर कुरा के हो भन्दाखेरि हामीले साम्बालाई त कुदायो, 1 2 3 4 जना हुन्छ already. Samba will always be होइन 3v1 or 4v1 सिचुएसनमा साम्बाले केही गर्नु छैन, ओन्ली कुद्ने मात्रै हो कि, युजलेसली कुद्ने थाक्ने हो।
त्यो स्पेसमा साम्बा हुँदै थाक्ने,
अनि साम्बाको पेस छ, यस साम्बाले यो भेट्टाउँछ, ओके सबै गर्छ।
उसले प्रेस पनि गर्ने ट्राई सबै गरेर उसबाट हुने कुरा सबै गरिरहेछ
बट साम्बा यहाँ निस्क्यो भने यिनीहरूले त कभर गरिहाल्छ, हाम्रो एट्याकरहरू धेरै पछाडि हुन्छ, बक्समा ओभरलोड नै क्रिएट भएको छैन, केही नै भएको अप्सन हुँदैन, साम्बाले युजलेसली सर्ट गर्नुपर्छ। स्पेसली वुमेन्स फुटबलमा मलाई के लाग्छ भन्दाखेरि try to create as many situation as possible, यसमा ओभरलोड गर्ने यो एरियामा, in front of the opposition D box or inside if best possible scenario त्यो हो। So long ball is also another disease, mindless long ball. Long ball जहिले नि खेल्नु के अरे कहिले नि खेल्नु हुँदैन भन्नु खोजेको होइन, बट not like this.
होइन, तर हाम्रो mindless Long बल भइरहेछ, वेस्ट भइरहेछ हाम्रो।
यहाँ जहाँ हामीसँग अपर्च्युनिटी थियो मेबी गेमलाई प्रोग्रेस फरवर्ड गराउने, मेबी गेममा मोर डिक्टेसन गर्ने, मोर कन्ट्रोल राख्ने, त्यस्तो खालको अपर्च्युनिटिजहरू हामीले यतिकै फाल्न थालिरहेको थियौँ कि।
सो मैले अर्को के पनि कुरा यहाँ गरेँ भने जति हामी लङ बल अगाडि फाल्छौँ नि, अब बल त हामीले लुज गर्छौँ नै, त्यसले अनि साम्बाले अगाडि रन बनाउनै पर्यो, त्यसले गर्दा साम्बा एक्स्ट्रा थाक्ने चाहिँ यहाँबाट पनि हो जस्तो मलाई लाग्यो। अलिकति साम्बालाई पनि गाह्रो चाहिँ परिरहेको छ।
यस थाक्ने यहाँबाट। अर्को Samba is Samba best player हो हाम्रो टिमको, without a doubt.
No doubt, no doubt, no doubt, त्यो
हाम्रो टिमको होइन, आर्ग्युबली साउथ एसियाको बेस्ट प्लेयर हो अहिले centre forward. But as centre forward उसको के भन्छ पोजिसन अफ म्याक्सिमम अपर्च्युनिटी कुन हो? फाइनल थर्डमा हो नि त, यो जोनमा हो नि। यहाँबाट निकाल्यो भने maybe she can do crosses, यहाँबाट गऱ्यो भने सी can do, यहाँ त्यहाँ तलबाट कुदेर के हुन्छ कि?
हो,
That is not her position of maximum opportunity नि त होइन। साम्बालाई हामीले बेस्ट पोसिबल सिनारियो नै क्रिएट गरिरहेको छैनौँ साम्बा युटिलाइज गर्न।
एक्ज्याक्टली, टायर्ड मात्रै बनाइरहेछौँ।
टायर्ड त आफ्नो ठाउँमा छ, maybe she is okay incredible human being, tired हुँदैन, but still position of maximum अपर्च्युनिटीमा पुगिरहेछ त छैन नि।
छैन छैन,
हाम्रो बेस्ट प्लेयरको हामीले एबिलिटी घटाएर खेलाइरहेको छौँ कि रादर देन त्यसलाई मोर म्याक्सिमाइज गराउने।
हो, त्यो चाहिँ एक्ज्याक्टली Exactly
So that is the problem. अनि त्यो गराउनु नि पर्दैन, लाइक हामीसँग राम्रो मिडफिल्डर्सहरू छैन, त्यो गर्न सक्दैनौँ भने we understand, but I think we have very good midfielders.
Quality midfielder छ हामीसँग,
Use them more, use them more to release Samba, create Samba. यो नेक्स्ट फेज नै त्यसको बारेमा हो। सी
युज मिडफिल्डर्स
हामीले यो गेममा ओन्ली लङ बल खेलेको पनि होइन, there were moments जब हामीले मिडफिल्डर्सहरू खेलाएको छौँ होइन, थ्रु the midfield game भएको छ। तर त्यो के भयो भने ओन्ली फ्यु, सायद गेमभरिकै क्लिप मैले यहाँ काटेर राखेको छु, त्यति थोरै भएको छ कि। मैले अघि देखाएको लङ बलहरू सबै यो एक्सनमा आउन सक्थ्यो। See now how nice we, कति राम्रो देखिन्छ पनि के when we play through midfield. यहाँ जित्यो हामीले। Preeti gets the ball, short pass, short pass, yes Preeti, Rekha. See overload हुँदैछ नि, सबै टिम फरवर्ड आउँदैछ, सबजना इन्भल्भ भइरहेछ। पूजा फाइन्ड्स प्रीति, अलरेडी हामीसँग दुईजना छ एट्याकमा। सी प्रीति सरू मिडफिल्डर कम्बाइन भइरहेको छ, बक्समा ओभरलोड हुन थालिरहेको छ, यहाँबाट आएन, त्यो आफ्नो कुरा हो।
प्रीतिले बल दियो यहाँ, नाइस।
Again see nice interception by Renuka, back pass, see पकेटमा pass, 1 number 6, त्यो क्वालिटी टर्न थियो। प्रीति गेट्स the बल, कति राम्रो देखिरहेछ नि, एउटा प्रोफेसनल टिम जस्तो देखिरहेछ।
मिडफिल्डर हो।
See Samba almost could have been dangerous. Again दुईवटा
तर यो क्लिपहरू भने 90 मिनटमा यतिमै आँट्ने खालको क्लिप भयो भनेपछि यो बाँकी टिममा मिडफिल्डर युज नै भएन टाइपको भयो।
यतिमै आँट्ने खालको भयो क्या, भएन के। मोर अफ this के, कति राम्रो देखिरहेको छ हाम्रो टिमले खेल्दै। Now we get the ball, plays midfield, फेरि मिडफिल्ड, सरू उसलाई प्रीति आयो बलमा,
हो, यसरी हामीले होल्ड गर्दै एक्ज्याक्टली त कस्तो ब्युटिफुल देख्छ त क्या।
फेरि सरू भेट्टायो पकेटमा, होइन? 1 2 3, तिनटै फरवर्ड इन्भल्भ छ नि अहिले, तिनटै forward involve.
हो, यो टाइपकोमा साम्बालाई पनि त्यो लेभल परेन नि त।
Yes, so this is what I am saying के।
exactly दाइ,
Samba is more lethal if we can make her run from this area.
exactly exactly दाइ, Exactly दाइ।
अर्को कुरा साम्बासँग अप्सन पनि हुन्छ, दुईवटा विङ्गरहरू साम्बाको छेउछेउमा हुन्छ के। युज मिडफिल्ड, हामीले मिडफिल्ड नखेल्न सक्ने रहेछ त, सक्दैन नि।
Quality, we have quality midfielders, no doubt.
यति यति राम्रो Game देख्यो नि। I want to see more of this के, more of this. Use our midfielder, they are quality. म टाइम एन्ड एगेन भन्दैछु, टेक्निकल क्वालिटी छ के उनीहरूसँग।
So भनेपछि यो 90 मिनटभित्र होइन यो किसिमको गेम प्ले चाहिँ हामीले अझै धेरै गऱ्यो भने चाहिँ we are something special.
encourage, Yes, यो लङ बल्स जुन अघि फाले नि, most of the long ball यो सिचुएसन क्रिएट गराउन सक्थ्यो कि if just त्यो ब्याक पासहरू उनीहरू नगरेको भए, त्यो ओभरलोडवाला सिचुएसन क्रिएटहरू गरेको भए, त्यो स्पेस डिटेक्ट गरेर स्पेसमा पास खेलेको भए, स्पेस नै हो मिडफिल्ड गर्ने।
Exactly त।
इफ हामीले यसरी मिडफिल्ड खेलाउन सक्छौँ भने अनि बल्ल हामी गेम डिक्टेट गर्न सक्छौँ कि, because we are controlling the ball होइन, and we are dictating the game. अनि उनीहरूको डिफेन्सिभ लाइन तल तल पुस हुँदैछ, हाम्रो फरवर्ड अगाडि अगाडि आएर। अर्को कुरा साम्बा आफ्नो पोजिसन अफ म्याक्सिमम् अपर्च्युनिटीमा पुगिरहेछ।
हो, एक्ज्याक्टली Exactly.
So this actions I want to see more, and why not के, because we have good midfielders.
So मैले अर्को के एड गर्न चाहेँ भने यदि हामीले यो टाइपको गेम प्ले गर्छौँ भने साम्बा जुन क्वालिटी छ नि साम्बालाई त्यति नै धेरै हामीले युज गर्न सक्यो कि।
पोजिसन अफ म्याक्सिमम अपर्च्युनिटी भने त्यही त हो नि,
हो, साम्बाले चाहिँ गुड हुने भयो उसलाई, उस साम्बाको लागि।
मोर लिथल जोनमा म आउँछु।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो फाइनल थर्डमा साम्बाले केही मोमेन्ट्सहरू देखाएको छ, how can we create those situation more, त्यो सिचुएसन बढी क्रिएट भयो भने के हुन्छ। Now next, मैले सायद यो क्लिपमा मिडफिल्डरहरूको धेरै तारिफ गरेँ, but there are some things है, there are some tactical things, midfield coordination जुन यहाँ गर्नुपर्ने देखियो।
सो या
लाइक टेक्निकली गुड छ, but still game play wise there are some things I hope our midfielders improve.
फेरि अब हाम्रो स्ट्रङ पार्ट पनि त एउटा मिडफिल्ड पनि हो नि त हाम्रो, होइन र? Quality, we have quality midfielders.
कुनै पनि टिमको if you are playing three midfield, core नै मिडफिल्डर्सहरू हो के।
अनि Exactly
So now look at this, यो मोमेन्ट हेरौँ है। सी वेयर, यो उनीहरूको नम्बर 6 प्लेयर हो। सी वेयर is C.
She is Renuka हाम्रो लागि।
हाम्रो लागि मैले अघि भने नि, रेणुका ड्रप अफ हुने स्पेस यो पकेटमा आउँछ यता, त्यो कुराहरू she is doing this on the central channel.
या
अब यहाँ के हुनुपर्थ्यो भन्दाखेरि मलाई लाग्छ we were defending in either 4-2-3-1 or 4-1-4-1, जुन यो फोरको लाइन भयो, or maybe 4-4-2। Either way, if हामी मिड ब्लक खेलिरहेको छौँ भने center forward must be marking her. If हामी हाई प्रेस खेलिरहेको छौँ भने नम्बर 10 जुन यति बेला प्रीति छ, she must be marking. Unmarked holding midfielder is a crime.
है, अपोजिसनले बिल्डअप गर्दाखेरि, because धेरै प्रब्लमहरू आउँछ।
हो,
You will see here यो कुराहरू, यो हाम्रो अर्को नम्बर 8ले उनीहरूको एडभान्स मिडफिल्डरले मार्क गरिरहेको छ।
एक्ज्याक्टली।
Fine, Preeti, I wanted Preeti to be more here, if not then Samba है। अब यो मिड ब्लक हो कि हाई ब्लक हो त्यो सिचुएसनहरू, तर यहाँ एकदमै खाली छोडिदिरहेको छौँ हामीले। Now let's move ahead from here. See, notice her है। Now she will get the pass. See, now she has options. उसले गेम डिक्टेट गर्ने जति नै अप्सन छ।
अप्सनै अप्सन भयो।
प्रीति नि ड्र्याग हुँदैछ, ड्र्याग हुँदैछ। Now yes, see this situation.
Central channel
This is the central channel. Central channel is what dictates the game always है, किनभने पिचलाई दुई साइडमा डिभाइड गर्छ सेन्ट्रल च्यानलले। मिडफिल्डरको रोल के हो भन्दाखेरि एटलिस्ट एकजना सेन्ट्रल च्यानल अकुपाई गरिराख्नुपर्छ। हाम्रो मिडफिल्डरहरू रेणुका, सरू, प्रीति सेन्ट्रल च्यानल खाली छोडिदिएको छ, उनीहरू सब माथि उतापट्टि सिफ्ट भएको छ।
सरू प्रीति यहाँ छ,
No, no like this, at least one should be here, one should be marking this. उनीहरूको नम्बर 10ले यहाँ सेन्ट्रल च्यानल अकुपाई गरिरह।
नम्बर 10।
सिनोज यो खाली छ। अब हाम्रो विङ्गरै यता ड्र्याग भइसक्यो, यो त पुरै खाली भयो। One pass here for full back, त्यो किल हुन्थ्यो हामी। But still look how this player will create problem because we left the central channel open. One player must always occupy central channel है, किनभने this is the channel that we must protect. यो हो नि त सिधा हाम्रो गोल पोस्टको अगाडिको फिल्ड।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
जोन 14 पनि सेन्ट्रल च्यानलमै पर्छ। So this is the channel that must be occupied. यो सिचुएसन कहिले पनि एउटा राम्रो खेल्ने टिममा आउँदैन। So this must be improve है। See now what problem it creates. यो नोटिस गरौँ। See, number 10 gets the ball.
so exactly स्पेसमा भयो, खाली छ।
अब म खोजिरहेको छु कसले मार्क गर्ने। एज कोच म त सोध्छु नि, ओ को को मार्क गरिरहेको यहाँ, मेरो विङ्गरै उता गइरहेको छ मार्क गर्न। What is happening? किन डेन्जरस यो area? One pass, beautiful pass, ठुलो threat, everyone is out of game. 3v2 situation or more 2v2 situation. यो कसरी गोल भएन, यो अचम्म कुरा हो।
यो कन्टेस्टमा चाहिँ नेपाल लक्की लग्यो, तर यो सिचुएसन हुनै नदिनु पर्थ्यो।
यो आउँदै आउँदैन थियो if we had occupied हाम्रो सेन्ट्रल च्यानल,
एक्ज्याक्टली एक्ज्याक्टली।
यो सिचुएसन आउँदै आउँदैन थियो।
सो योचोटि त लकी रह्यो नेपाल, त्यस्तो कन्टेस्टमा गोल लागेन, तर every time त्यो हुँदैन नि त।
We have another one more situation. त्यस्तो यो भएको भए थियो।
एक्ज्याक्टली दाइ,
यो मैले नोटिस गर्ने हो भने सुरुमा मैले एक दुईचोटि भएको, तर यो रिअकरिङ भयो, लाइक 75 यो त देखाउनै पर्छ भन्ने फिल भयो मलाई, because यो बेसिक प्रिन्सिपल नै मिस्टेक भइरहेको छ।
एक्ज्याक्टली 75
यो त्यही अघिकै मुभ भयो। See, we will see on one more situation like this है। This should have been scored by the way.
Yeah
Now look, now look, scan गरिसक्यो कि उसले, अकुपाई गरिसक्यो।
एकलट यहाँ हेरिसक्यो हेरिसक्यो।
See our midfield, see our midfield, सबजना उतापट्टि सिफ्ट छ। स्क्यान गरी सेन्ट्रल च्यानल खाली। उनीहरूलाई यसरी यसरी पनि हो, हामीले अपोजिसनलाई गेम डिक्टेट गर्न दिने कि, किनभने कमान्ड यहाँ जसले राख्यो त्यसले नै गेम चलाउने हो। सेन्ट्रल च्यानल खाली, no one is marking her. यहाँ मोर बेटर के हुन सक्थ्यो, मोर बेटर पोजिसन भनेको प्रीति is the one यहाँ मार्क गर्नुपर्ने होइन। यो प्लेयर यहीँ मार्क गर्छ। चन्द्राको पोजिसनिङ, ए सरी यो चन्द्र होइन, के चौधरी
विमला, नो नो नो, विमला त लास्टमा आएको।
विङ्गरमा आएको थियो कि। She was playing good but this is her A sorry this is her player, she needs to be marking. यहाँ ऊ के गरिरहेको, ऊ न जोनमा छ न म्यान मार्क गरिरहेको छ। She needs to be here, Preeti needs to be here है। This is how you mark, this is how you mark.
So danger के रह्यो भने उसले स्क्यान, एक स्क्यान भ्याइसक्यो, एउटा स्क्यान भनेको फेरि
उसले थाहा पाइसक्यो, उसले एक स्क्यान होइन, wait I will show you, I will show you. उसले
हो ओ हो ओ सबतिरै स्क्यान गरिरहेछ, हो दिइरहेछ।
स्क्यान गरिरहेको छ, सबतिर स्क्यान गरिरहेको, किनभने ऊ स्पेसमा छ। सिनोस् फेरि scan, she is always scanning.
आम्मा दाइ, this side this side this side, अर्कोचोटि फेरि देख्यो।
Top midfielder, top number 6, उसले खाली देखिसक्यो, ऊ सेन्ट्रल च्यानलमा आइसकेँ म, उसलाई यो सेन्ट्रल च्यानलको कन्सेप्ट मजाले छ। थाइल्यान्ड प्लेयर नोज this, यो हेरेरै थाहा हुन्छ जसरी अपरेट गरिरहेको छ।
कस्तो धेरै स्क्यान है,
बेस्ट पोसिबल कहाँ छ त? ल यहाँ पास फिक्स आउँछ मलाई, म अनमार्क छु। बेस्ट पोसिबल स्पेस कहाँ छ उसले खोजिरहेको छ, उसले दिमागमा सोचिसक्यो, अब ऊ पास लिन्छ।
ओए स्क्यान,
See top midfielder now, see she will
अर्को चान्सेस भयो यहाँ।
see. This is why central channel is important. This is something that I want to see improved from our midfield.
त्यो सेन्ट्रल च्यानलमा जति ल्याक भइरहेछ, नेपालले बल लुज गरेर जति डेन्जर भइरहेछ, एभ्री बल अन गइरहेको छ हाम्रो भनेपछि।
त्यो जान्छ नि, त्यो इभन नेपाल होइन, इभन एमेचर टिम दुइटा खेल्यो र एउटा टिमको उतापट्टि नै मिडफिल्ड सिफ्ट भयो भने, एकजना उता छ भने
त्यो स्पेस छ त्यहाँ। Exactly
anyone will get exploited because time space छ and you're straight on facing the post. अनि इफ अगाडि दुई तिनजना रनर छ भने त झन् लिथल भइहाल्यो। Okay, so now let's see more on the ball कोअर्डिनेसनहरू हाम्रो मिडफिल्डले के गर्न सक्थ्यो। We win the ball, positive transition, ball यहाँ प्ले गरायो हामीले।
Preeti Rai
Now look, C के भयो, दुईवटा मिडफिल्डर यहीँ आयो, यो पनि यहाँ छ, यो पनि यहाँ छ, स्पेस पुरै क्राम भइसक्यो उसको लागि है।
क्राइम स्पेस, यो एरियामा पुरै स्पेस नै छ फेरि।
स्पेस यहाँ स्पेस छ, we should be occupying this. अब स्पेस किन क्राम भयो भन्दाखेरि एउटा कन्सेप्ट छ फुटबलमा, रेस्पेक्ट टिममेट्स स्पेस है। तिमीसँग बल छ भने मैले स्पेस दिनुपर्छ कि, इफ म तिम्रो धेरै नजिक आयो भने I will pull one defender with me, तिमीसँग हुँदैन। अब 2v4 रोन्डोस खेल्दाखेरि जहिले नि हामी ट्रेनिङ ग्राउन्डमा के भन्छौँ, टाढा बस्नु भन्छौँ नि त, विथ the बल जसको छ डुमभन्दा। किन? इफ सबजना नजिक भयो भने त्यो दुईवटा डुमले नै त्यो चारजना नन एक्जिस्टेन्ट जसरी रोकिदिन सक्छ कि, because space क्राम्ड भयो।
सो एक्ज्याक्टली यहाँ भयो पनि त्यही हो नि त।
यहाँ यही नै भयो, यही नै भयो, यहाँ क्राम भयो। Cramming is a big problem के। I know हाम्रो मिडफिल्डरहरू बल बढी आओस् भनेर चाहन्छ, त्यही भएर उनीहरू दुईजना जहिले पनि आउँछ, जहिले पनि आउँछ बल माग्न होइन, अन the बल बढी। तर अन the बल हुनुभन्दा नि you need to let your teammate also play के। You need to respect his or her space, you need to give her space or help by taking the marker away. यति बेला के हो भन्दाखेरि Preeti should have been here. किन? यो नम्बर 6 भयो, दुईवटा नम्बर 8 छ, यो ठिक छ होइन। If Preeti was here हामीले यो लाइनलाई यतै रोक्न सक्थ्यौँ, उनीहरू आउन आँट्दैन। इफ प्रीति यहाँ छ and she still comes here, one pass here, Preeti open हुन्छ है। But now Preeti is here, उसलाई केही she will come here, cram भइसक्यो स्पेस होइन, उसले देखिरहेछ यहाँ म्यान आउन लागिरहेछ, वान पास is here होइन, तर यहाँ फेरि रेणुका क्राम हुन्छ। So this is the issue. If Preeti was here, Renuka यहाँ पास पाउँछ, रेणुकासँग प्रीति अप्सनमा हुन्छ, यो अप्सनमा हुन्छ, यो अप्सनमा हुन्छ, किनभने यसले क्लोज डाउन गरिरहेको छैन होइन, यो स्पेस युटिलाइज गर्नु पाउँछ हामीले।
हो
But now the space is cramped and yeah see Renuka plays plays, अब उसलाई केही टेन्सन भएन, ऊ आउँछ, अब आउँछ, स्पेस क्राम भइसक्यो कि।
प्रेसमा आयो, अब यति पेसमा आयो, यति क्लेभरली आयो होइन। अब एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
इफ प्रीति माथि भएको त्यो लाइन तल आउनु सक्दैन थियो, इफ आयो भने नि उता उनीहरू दुईजना खाली हुन्थ्यो क्या।
बल लुज पनि भइसक्यो यहाँ।
बल लुज भयो, यो फ्री किक पाउँछ, ट्याक्टिकल फल गर्छ रेणुकाले। So again one more situation, look Renuka फेरि स्पेस क्र्याम गर्नु जाँदैछ।
ओ
See it would be better if number 6 यहाँ उभिएको भए हाम्रो।
एक्ज्याक्टली दाइ,
एक त यो लाइनलाई नि डिस्करेज गर्यो है, डिटरेन्ट बन्यो होइन।
हो
अर्को भनेको उसले स्पेस पायो, यो हाम्रो निसाले यहाँ ड्राइभ गर्ने स्पेस पायो। बट यहाँ गयो भने अब दुईजना क्राम हुन्छ कि।
एक्ज्याक्टली दाइ,
अब यहाँ अर्को इन्ट्रेस्टिङ सिचुएसन छ। सो सी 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 ओ के भयो, एउटा प्लेयरले दुईजना प्लेयर मार्क गरिदिरहेछ।
मार्क गरिदिइरहेछ। अब यो साइड त यो this is useless, exactly this is useless, exactly दाइ,
This Renuka त completely out of game. If she was here, मैले अघि भने जस्तो वान पास हियर, यहाँ रेखा छ, यहाँ यो छ, यहाँ यो छ, We will change the side.
स्पेस छ त्यहाँ।
यिनीहरूलाई सिफ्ट हुन टाइम लाग्छ, we will exploit more.
एक्ज्याक्टली दाइ, exactly दाइ,
But यसरी स्पेस क्र्याम गर्यो यो हामीले। When we have the ball, always make the field bigger. तर हामी अपोजिट गइरहेछौँ यहाँ के, हामी अझै सानो बनाउँदै गइरहेको छौँ।
हामी सानो बनाइरहेको छौँ।
So this is a problem. This is one more midfield coordination problem. अब यो क्र्याम भयो, अब उसले लङ हान्नै पऱ्यो।
अब उसँग विकल्पै छैन। इजी बल यो कन्डिसनमा थाइल्यान्डले आएर बल खोसेको पनि छैन, हामीले दिइरहेकै छ।
केही गरेको छैन, हामी आफै ट्र्यापमा पऱ्यो कि, त्यो प्रेसिङ ट्र्यापमा अघिदेखि भने आफै ट्र्यापमा पऱ्यो कि।
एक्ज्याक्टली दाइ,
So midfielders need to be smart about this, need to know के यस्तो कुराहरू। Respecting opponent, sorry, teammates space हो मेन कुरा।
exactly.
Now midfield यहाँ this is another type of situation जहाँ
बल
वे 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 म यहाँ के देखाउन खोजेको थिएँ मैले बिर्सेँ। See all midfielder too close. Okay, हामी कुन सेपमा छ? मैले 1 2 3 4 4 2 3 1 होइन, 4 2 3 1 को बेसिक प्रिन्सिपल, जुनपट्टि बल छ त्योपट्टिको midfielder must move away from the ball.
वान,
This means Preeti must move away from the ball. अपोजिटपट्टिको must come below होइन, drop on the line of the ball, parallel होइन, अलिकति एङ्गलमा। Here Preeti should move upwards, किन? यो ट्रायङ्गल क्रिएट गर्नको लागि है, अर एल्स डायमन्ड, यो डायमन्ड क्रिएट गर्नको लागि।
एक्ज्याक्टली ट्रायङ्गुलर प्ले गर्नु पऱ्यो यहाँ।
Here प्रीति यहाँ हुनु भनेको यो अननेसेसरी पोजिसन हो। वान मिडफिल्डर 4-2-3-1 को बेसिक प्रिन्सिपल यो मैले जहिले नै मेरो प्लेयरहरूलाई भनिरहन्छु, जुनपट्टि बल छ त्योपट्टिको midfielder go up, another one comes down, maybe we'll create a triangle passing pattern or a diamond passing pattern. तर यहाँ यो मिस्टेक भयो क्या, मिस्टेक होइन, like you must understand this things के।
हुनुपर्ने थियो, भएन। एक्ज्याक्टली।
यो माथि गएको भए सरू मेबी यहाँ अझै आउन सक्थ्यो, अनि यो टाइट स्पेसमा पास खेल्नु पर्दैन थियो सरूलाई। So we lose the ball. So anyways यही नै हो।
So अब आयो फाइनल बल।
फाइनल बलमा जानु अगाडि I want to say something like midfield coordination चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या।
Please दाइ।
This is why यो स्पेसल सेक्सन नै बनाएको थिएँ मैले, यसमै बढी टाइम स्पेन्ड गरेँ होला अहिले हामीसँग, किनभने when यो coordination, midfield movement, midfield rotation यिनीहरू मिल्छ नि, तब मात्रै हामीले गेम डिक्टेट गर्न सक्छौँ के।
एक्ज्याक्ट, ठिक छ, ओके।
You are going to play 90 minutes के, you don't want to be chasing around the ball for most of the period of the time. There are some times जब बल हुन्छ you want to control the tempo of the game. त्यसको लागि मिडफिल्डर्स are the key. अनि मिडफिल्डर्समा मिडफिल्डको सेन्स जुन मैले भने सेन्ट्रल च्यानल एन्ड अल, कसरी टिममेटको स्पेस, मिडफिल्ड भनेको बलसँग मात्रै खेल्ने होइन कि उसको काम कुन स्पेस अकुपाई गरिरहेको छु, कुन प्लेयरलाई मैले बिल्डअप फेजबाट टाढा लगिरहेको छु, यिनीहरू कुराहरू बुझ्ने हो क्या।
एक्ज्याक्टली दाइ,
So this is why midfield coordination, if we are to qualify for Asian Cup, midfield coordination is one thing that we must work, must.
Asian cup. So फेरि अब धेरै टाइम पनि छैन हामीसँग, अब 29 28देखि छ।
29 हो, but these are more conceptual things के।
exactly.
This player are experience player, यो कन्सेप्चुअल थिङ्स 7 ट्रेनिङ सेसन्सभन्दा बढी लाग्दैन के यो कुराहरूको जेनरल आइडिया बिल्ड गर्न है। So okay, let's move forward, let's move forward.
okay दाइ, final ball too early.
Yeah,
हामीले अट्याकमा बल एकदमै छिटो दिइरहेछौँ फाइनल साइडमा।
now see
ओहो ओ,
हेरिरहेको छ, but she wants to play the final ball unnecessarily.
exactly, किनकि Unnecessary कोही पनि छैन यहाँ, मुभमेन्टै छैन।
कोही पनि छैन।
एक्ज्याक्टली,
आइडिया मलाई थाहा छ, always make Samba run, idea थियो, but not like this, but not like this, like this केही भइरहेको। यो एक स्प्रिन्ट गरेर साम्बा थाक्यो मात्रै, के भयो?
हो,
आइडिया त्यही हो। Again Puja, we can see here, this final ball खेला इन बिहाइन्ड पास हो। हाम्रो अरू प्लेयरहरू हेरौँ कहाँ छ, 2v1 छ यति बेला।
एक्ज्याक्टली।
Samba can only go wider side है।
एक्ज्याक्टली।
साम्बासँग पेस छ, क्वालिटी छ, बट यहाँबाट गरायो भने she will only get tired, खासै युटिलाइज। यो अलिकति मेबी 50 यतापट्टिबाट यो पास निकालेको भए अरू यो लाइनबाट बेस्ट निकालेको भए साम्बालाई त्यो सिचुएसनमा अफकोर्स because हाम्रो यो प्लेयरहरू पनि अब यहाँ हुन्छ।
एउटा अपर्च्युनिटी थियो त्यो। एक्ज्याक्टली।
सी 3v1 भइसक्यो अलरेडी,
3v1 छ, साम्बा एफोर्ट लगाइरहेछ
साम्बा एफोर्ट लगाइरहेछ। अब हामी यहाँ हेर्दाखेरि भन्छौँ ए प्लेयरहरू त्यहाँ सपोर्टमै आउँदैन, बट प्रब्लम is Samba जस्तै पेस कसैको छैन, इभन थाइल्यान्ड प्लेयरको छैन, because Samba is unique player women's लेभलको लागि।
छैन। सो एक्ज्याक्टली यहीँ हेरौँ न, यहाँ कुनै टाइम यहाँ दुईजना प्लेयर सँगै सँगै टाइपको थियो, ग्याप आइसक्यो कि
ग्याप आउँछ। साम्बा उसको क्वालिटी नै पेस हो, she is running but option छैन, अप्सन आउनु ट्राई गरिरह, नगरेको नि होइन, बट आउनु सक्दैन, के गर्ने अब?
साम्बा is that quality कि। एक्ज्याक्टली।
साम्बा क्र्याम भयो, ऊ भयो, के नै भएर। Again
अर्को बल यहाँ
Preeti, good one. See space देख्यो नि,
यति धेरै स्पेस छ दाइ।
स्पेसै स्पेस छ। If this space exploit गऱ्यो भने हाम्रो अलरेडी तिनजना अगाडि छ, but look what Preeti tries to do. साम्बालाई final ball, counter attack, unnecessary
अब यहाँबाट यो एउटा डेन्जर भइहाल्यो नेपाललाई, यो एउटा गोल scoring opportunity नै छ थाइल्यान्डलाई।
danger भयो। यो त ठुलो थ्रेट हो नि,
एक्ज्याक्टली दाइ, त्यो पनि हामीले नै दिएको क्या थाइल्यान्डलाई, फेरि थाइल्यान्डले आएर खोसेको गरेकै छैन।
केही गर्नु परेन। किन दिएको त्यो अननेसेसरी लङ बल टाइप, जसरी नै साम्बा कुदाउने भन्ने कन्सेप्ट चाहिँ अलिकति हट्नु पऱ्यो कि, अलिकति कहाँ कुदाउने, वेयर is Samba?
एक्ज्याक्टली exactly, Situation बुझ्नु पऱ्यो। प्लस के पनि हेर्नु पऱ्यो भने हामीसँग रेखा पनि छ नि त, सविता पनि छ।
साम्बाको अनि यो प्लेयरलाई चाहिँ किन अन the play नल्याउने?
एक्ज्याक्टली, त्यो पनि हो। एक्ज्याक्टली दाइ।
Trust your player, trust your teammate. You're on battlefield together, trust them, she will do nice. Look, she has time and space, जे पनि गर्नु मिल्छ, go and go, maybe overload create गर्नु मिल्छ। Trust your teammate more. जहिले साम्बा कुदाउन पर्दैन के।
सो एक्ज्याक्टली यति धेरै स्पेस थियो तर बल लुज भयो।
See
So Samba effective in final third.
okay, See जुन साम्बा फेरि त्यो जोनमा कुदाएकै छैन भने होइन, तर जब जब कुदाएको छ we have created threat. Let's see Samba यो जोनमा बल पाएपछि she will create something always.
Exactly.
Final थर्डमा पोजिसन अफ म्याक्सिमम अपर्च्युनिटीमा ल्याए, उफ maybe
यो साम्बाको जोन पनि हो नि त होइन, साम्बालाई exactly दाइ,
final third, final third again from throw in निकाले हामीले। सी साम्बा, ओ बबाल पेस।
अनदर लेभल।
सी कतिजना आइरहेछ अहिले बक्समा, अहिले साम्बा कुदिरहेछ सेम सिचुएसन, बट अहिले मान्छे छ नि त बक्समा, 1 2 3 छ already.
एक्ज्याक्टली।
Maybe one more midfielder run make गऱ्यो भने अनदर ओभरलोड। फाइनल थर्डमा इफ हामीले बल ल्याएर, मिडफिल्डरले बल ल्याएर अनि बल्ल साम्बाहरू यता क्रिएट गर्यो भने we will always have people in the box के, we will always have. See तिनजना आइसकेको थियो बक्समा, चारजना छ अहिले बक्समा। अगेन ओके लङ बल धेरै नै टाढो जाँदो रहेछ होइन।
ठिक छ, 10 सेकेन्ड कति काट्छ होला। ओके,
ओके
यहाँ हामीले सेट पिस विन गऱ्यो नि त,
लङ बल कसरी खेलाउने थाहा छ यो सिचुएसनमा? यो सेट पिसबाट होला होइन, हामीसँग मान्छे छ,
चारजना अगाडि छ।
यसलाई के अरे point of referment, centre forward Samba छ, play the ball, bring down the ball, play the ball, त्यही हुन्छ, गिभ एन्ड गो। यसरी खेलाउने हो कि लङ बल खेलाउने हो भने। साम्बा किप्स the बल, हामीसँग ओभरलोड छ अलरेडी, ओभरलोड नभए नि चारजना छ, give and go, Samba goes, Rekha on the play आयो, ऊ 1 2 3जना अलरेडी छ बक्समा।
yeah exactly.
ठिक, उफ बेटर हेडिङ हुन सक्थ्यो, but you get the idea.
सो एउटा अपर्च्युनिटी यहाँ भइहाल्यो। Exact, okay, exactly exactly.
हामीले थ्रेट्स create गरिरहेको छौँ नि त यसरी। This is where we create threats के। If we bring Samba in play in the middle, in the final third, अनि लङ बल खेलाउने हो भने पनि यसरी गिभिङ हर अप्सन्स, अप्सन्स राखेपछि मात्रै play long ball to Samba है, so that she can bring the ball down. किन स्ट्रेङ्थ छ, उसले दुईवटा डिफेन्डर त इजिली रोक्न सक्छ, सिल गर्न सक्छ।
सिल गरिरहेको थियो त्यहाँ। एक्ज्याक्टली।
She will give go in the box. Now see Samba middle थर्डमा बल पाए, she will create, जहिले केही न केही क्रिएट हुन्छ।
हामीसँग मान्छे छ, बक्समा मान्छे छ,
यहाँबाट क्रस गर्यो,
स्टिल थ्रेट क्रिएट भइरह नि, च्यालेन्ज भइरहेछ उनीहरूको डिफेन्स।
भइरहेछ। गोल एनालाइसिस
सो यो गोल एनालाइसिसमा जानु अगाडि you get the idea मैले भन्नु खोजेको हो।
एक्ज्याक्टली।
साम्बालाई पोजिसन अफ म्याक्सिमम् अपर्च्युनिटीमा युज गर्नु खोजौँ अनि त्यहाँसम्म बल ल्याउनुको लागि मेबी हामीले मिडल थर्डमा बल ल्याउनुपर्छ। Use our midfielders for that है, we can use the midfield. So अब गोलमा जाउँ। पहिलो गोल it's really unfortunate, हामीले होइन राम्रो स्कोर लाइन मेन्टेन गर्दै गर्दा सेट पिसबाट गोल कन्सिड गऱ्यौँ।
सेट 58 मिनटमा,
ओके, म I don't want to be hyper critical होइन,
तर जे हो त्यो त्यसमा जान्छ। Okay, no worry, okay exactly exactly.
होइन, this is a learning opportunity. मैले एज क्रिटिसाइज भन्दा पनि लाइक what
हामीले यहाँ कसैलाई क्रिटिसाइज गर्ने भने जे हो त्यही हो। एक्ज्याक्टली
सी यो एरियामा छ। वालको काम भनेको फ्रन्ट पोस्ट प्रोटेक्सन हो।
exactly, near post,
गोलकिपरको यति बेला पोजिसनिङ ठिक छ, central of the post. If the ball comes here, goalkeeper's job is this area है, फार पोस्ट। बट here एउटा किन एन्जिलाले यो गर्यो, किन एउटा प्रिमेडिटेटेड मुभ गर्छ कि? See now look her move, 1 2 3 पुरै उता छ।
near पोस्टमा गयो। एक्ज्याक्टली दाइ,
Now look at the gap, far post त पुरै वाइड ओपन राखिदिएको छ।
फेरि नियर पोस्टको लागि त यो वाल पनि थियो नि त होइन? एक्ज्याक्ट, टेन्सन थिएन।
नियर पोस्ट त त्यो टेन्सनै लिनु पर्दैन नि। If she goes up and over त्यति बेला क्वालिटी थियो त्यो भनौँ न, के गर्ने होइन, जुन धेरै गाह्रो कुरा हो।
ओहो,
बट यो त पुरै खाली पोस्ट दिएको हो नि।
गाह्रो कुरा। फार पोस्टमा स्पेस भयो हाम्रो, यहाँ यहीँ ल्याकिङ भयो।
प्लस यो प्रिमेडिटेटेड मुभ थियो कि यो बल हेरेर रियाक्ट गरेको नि होइन, बल बल्ल हानिरहेछ, ऊ अलरेडी मुभ भइसक्यो। This is premeditated move. यो मुभमेन्ट गलत भयो। Now she realize she wants to come come come, but too late, too late.
to late, ball आइसक्यो। एक्ज्याक्टली दाइ,
यो रोक्नु सकिन्थ्यो कि, यो रोक्नु सकिन्थ्यो। If central position नै मेन्टेन गरेको भए इनिसियल त्यो रोक्नु सकिन्थ्यो। See now again move move move,
exactly ऊ नियर पोस्टमा गइसक्यो कि अब फर्केर आइसक्दा dive गर्दा बल Late भइसक्यो।
अब too late, too late, too late.
एक्ज्याक्टली दाइ, सही हो।
यो exact position see, if she was little bit here,
She can exactly punch anything.
यो पन्च एनिथिङ के 1 million option हुन्छ। But now she is there होइन, लेट रियाक्ट गरिरहेछ, अब रिच आउट गर्नु परिरहेको छ। अनि त्यही भएर यो गोल चाहिँ अनेस्टली भन्नुपर्दा मेरो लागि अभोइडेबल थियो। बट होपफुली फ्युचरमा यहाँबाट केही इम्प्रुभ हुन्छ, यो कुराहरू बुझिन्छ। सो मुभिङ अन, यो सिम्पल एनालिसिस थियो, यसमा खासै केही कम्प्लिकेटेड होइन, तर अन टार्गेट चाहिँ राम्रै हानेको
Exactly, height थिएन, हाइट पनि थिएन, प्लस त्यो लेभलको पेस पनि थिएन।
लिनेले, बट त्यो हाइट थिएन कि त्यो रोक्नु सकिन्थ्यो। Okay, now second goal. Second goal एउटा हुनै नपर्ने गोल हो यो पनि।
ल एक यो साइडबाटै उनीहरूको इनसाइड the बक्सबाटै बिल्डअपबाट सुरु भयो भनेपछि
उनीहरू बिल्डअप फेजबाट सुरु गरिरहेछ। now look, build-up फेजमा म अघि पनि मैले भने मिड ब्लक हो कि हाई प्रेसमा हो हामी, यो इन्स्ट्रक्सन चाहिँ क्लियर हुनु पऱ्यो क्या टिमलाई। What kind of block are we maintaining, high block, mid block के राखिरहेको छौँ, because problem यहाँ छ। Now look, दुईजना हाई प्रेसमा गइसक्यो, चारजना 4-4-2 सेप लिइरहेको छ, चारजना मिड ब्लकको लाइन मेन्टेन गरिरहेको छ।
ओहो,
सी वाइड, दुईजना त आउट अफ प्ले नै गइसक्यो। Optimum gap must be maximum 16 yards. यो मैले भनेको होइन, यो डिएगो सिमियोनेको यो एउटा आर्टिकल थियो, त्यसमै लेखेको थियो होइन। म्याक्सिमम 16 यार्ड्स हुनुपर्छ, मस्ट बी होइन, म्याक्सिमम 8 यार्ड्स अप्टिमम हो अझै भन्ने हो भने, but maximum maybe 16 yard.
मस्ट बी 16 यार्ड भनेको छ यहाँ त, यो ग्याप त म्याक्सिमम्। एक्ज्याक्टली,
यो त मेबी 25 यार्ड अर मोर होला। के गर्यो सी एज हेरी हेरी अब पास निकाल्ने अपर्च्युनिटी पाए होइन।
उसँग त लट अफ अप्सन छ। एक्ज्याक्टली,
अब यो मिडफिल्ड लाइन के गर्ने थाहै छैन उनीहरूलाई, के गर्ने अब, ग्यापै यति माथि गएछ। अब should someone go and press, यहाँ खाली हुन्छ स्पेस। अब हेर्दै बस्यो भने यत्तिकै भइरहेछ, यहाँबाट प्रेस गर्नु पनि आइरहेको छैन, दुईजना already out of. So clear हुनुपर्छ कि हामी हाई प्रेसमा छौँ कि मिड ब्लकमा छौँ।
कि प्रेस ट्रिगर भएको छ भने प्रेसिङ ट्रिगर कसले गर्यो? इफ प्रेस ट्रिगर भएको छैन भने why all this gap है?
हो, एक्ज्याक्टली।
इफ यो दुइटा तल भएको भए मेबी साम्बा यता हुन्थ्यो, ऊ प्रीति यता हुन्थ्यो, उसले डिस्टर्ब गरिरहेको हुन्थ्यो, ब्याक पास फोर्स गर्थ्यो, एन्ड then maybe यहाँबाट उनीहरूले फेरि अर्को एट्याक लन्च गर्नु। यहाँ त इजी भयो, फ्री किकै हाने जस्तो भयो उसको लागि। हेर्नु, is simple free kick हाने जस्तो। कति टाइम
उसँग बल राखेर पनि स्क्यान आनन्दले गरेर हान्ने टाइम छ।
स्क्यान उसले इन बिहाइन्ड रन मेक गरेको देख्छ।
एक्ज्याक्टली।
यहाँ म अर्को एङ्गलमा आऊँ अनि म भन्छु, सी भेरी लेट, यो किन लेट भयो म भन्छु।
ओके,
Now she has to see look after two players. यो नेक्स्ट क्लिपमा म भन्छु किन लेट भयो। ब्युटिफुल वान टच फिनिस।
त्यहाँ स्पेस पायो, प्लेसिङ गर्यो ट्याक्कै।
यो एङ्गलबाट हेरौँ। Now look, now look, त्यो अघि कुरा भइसक्यो, यो माथि छ, यो त्यो कुरा भइसक्यो।
ओके ओके, छोडिदिउँ त्यो।
Now look here, defensive line के नोटिस गर्यो?
उसको बडी ल्याङ्ग्वेज यता छ होइन, so
Pressure cover balance defensive line maintain गर्दाखेरि हामी भन्छौँ यसमा डिफेन्सिभ लाइन डिक्टेट गर्ने भनेको यो र यो प्लेयरले हो, किनभने बल यतापट्टि छ होइन। Renuka is a sorry no Renuka, Nisha Thokar is too deep.
Nisha Thokar.
किन डिप छ कि लाइन यता छ? Because Nisha Thokar is deep, उसले नि अब यो लाइन तल आउनु परिरहेको छ त्यो फलो गर्दै गर्दा।
oh एक्ज्याक्टली एक्ज्याक्टली।
अब के गरिरहेछ भन्दाखेरि निशा ठोकरले आफ्नो यहाँ हानिसक्यो, उसले चाहिँ अफसाइड ट्र्याप गर्छु भनेर सोचिरहेको छ। किन किन? सी एउटा मुभमेन्ट उसले यतापट्टि लियो, यो गर्नै पर्दैन थियो। सी अलरेडी नोज यो उसले अनसाइड खेलाइसक्यो, पास प्ले भइसक्यो, उसले कसलाई अफसाइड बनाउन खोजिरहेको, पछाडिबाट नि रन मेक गरिरहेको छ उसको।
हो,
सो this was I खोइ किन हो यो गरेको होइन, बट यो मुभमेन्टले गरेर के हुन्छ? Now she is late, she is late now, गइसक्यो, टु लेट, टु लेट।
Late, too late, too late नै भइसक्यो।
अब बिमलासँग चोइस मेक गर्नुपर्ने छ, ऊ यहाँ जाने कि यसलाई मार्क गर्ने। She can see Nisha Thokar late छ, मेबी नियरर पर्सनलाई म मार्क गर्न जान्छु भनेर निशा ठोकर बल्ल एसेलरेट हान्न थालिरहेछ। गेम प्ले भइसक्यो। सी
निशा ठोकर यहाँ आउट अफ गेम जस्तै भयो, यहाँ हुनै भएन।
लाइन डिक्टेट गर्ने भनेको जस्तो प्रेसर, यो कभर हुन्छ, नियरेस्ट टु बल प्रेसर, त्यसको पछाडिको कभर हुन्छ, कभर भन्छ त्यो डिफेन्डरलाई। कभरिङ जसको ड्युटी हो नि उसले लाइन कहाँ हुन्छ डिक्टेट गर्छ, उसलाई दुईवटा ब्यालेन्सले फलो गर्ने। Here Nisha completely ignored त्यो कभरले राखेको balance, she came down, because of that Bimala has to come down and then त्यसपछि फेरि एउटा मुभमेन्ट गर्यो जसले गर्दा ऊ त अब डिफेन्सिभ फेजबाटै आउट भयो। अनि यहाँ इक्जाम्पल छ यिनीहरूले गरेको, नियरेस्ट टु बल ऊ गएको छ प्रेसर दिनु, सी is cover,
Exactly, out of game type नै भयो यहाँ त। एक्ज्याक्टली दाइ।
उसले डिक्टेट गरिरहेछ, उसलाई फलो गरिरहेछ यिनीहरूले। Look at this move, sorry यो प्रेसर, यो कभर, उसले डिक्टेट गरिरहेछ, उसकै लाइनमा छ। This is how you maintain line के, अपसाइड लाइन। न उसले स्टेप अप गर्यो, अपसाइड खेलाइदियो, they all follow.
ओ एक्ज्याक्टली।
See see see, this is how you play offside trap.
यहाँ अब त यो त बिग ग्याप,
You follow, उसले प्रेसर दिइरहेछ, उसले कभरले डिक्टेट गरिरहेछ लाइन, यिनीहरूले ब्यालेन्सले फलो गर्यो। सी कति इन्चले अफसाइड लगिदियो।
यो त क्लियर क्लियर थाहा भइहाल्यो यो।
This is how you execute offside line के।
ओ
Now look again, एउटा subtle movement, stop, everyone stop.
ओ So भनेपछि अहिलेको कन्टेस्टमा निशा ठोकरले गर्न चाहेको यो थियो कि कस्तो?
गर्न चाहेको उसले डिफेन्सिभ लाइन डिक्टेटै गर्ने होइन। फर्स्ट प्लेसमा त निशा ठोकरले उसको कभरिङ डिफेन्डर जो छ उसको लाइनमा बस्ने हो कि। उसले त्यो गरेको भए मेबी त्यो फरवर्डहरू नि कि त आउट अफ प्ले हुन्थ्यो कि त अझै डिप हुन्थ्यो।
यो यहाँ त क्लियर, यो त धेरै ग्याप क्लियर।
यो रिअकरिङ प्रब्लम हो कि निशा ठोकरसँग, अनेस्टली भन्नुपर्दा। सी एगेन, सी एगेन,
ओ
यो लाइनमा आउनुपर्ने हो, she will be out of play.
Why is she so deep? Covering line, covering defender यो हो नि त गीता। She is deep unnecessarily फरवर्डको behind के अरे जानु खोजिरहेको छ, in front. Come here, she will be out of play or she will follow you, she has to come here.
She will be exactly.
अब उसले रन मेक गर्यो त्यो स्पेसमा।
अब उसलाई अर्को चोइस आयो त्यहाँ।
अब निसा उता गएपछि अब विमलाले त लाइन मेन्टेन गर्नु परिहाल्यो, तल हुन्छ। This is the problem. Offside line यसरी मेन्टेनेन्स गर्न सकिन्थ्यो।
Exactly.
Okay, so let's move forward, अलि चाँडै जाउँ।
Okay दाइ, Rekha Paudel.
रेखा, अब मैले यो अनेस्टली भन्नुपर्दा मोस्ट अफ the analysis अथवा अब्जर्भेसनहरू सकिसक्यो। अब यहाँ अब मैले अझै एडिसनली के गरेँ, जेनरली यो अब म टिममा काम गरेको भए यिनीहरू चाहिँ म इन्डिभिजुअली पठाउँथेँ इन्डिभिजुअल एनालिसिसमा। मैले चाहिँ यहाँ के गरेँ, दुईवटा प्लेयर सेलेक्ट गरेँ, one from whom I expected a bit more and one whose performance I liked. So first of all म रेखा पौडेलकोमा जान्छु। रेखा पौडेल, फ्रम रेखा पौडेल यो म्याचमा I expected a bit more than what she did, what she provided है। अनेस्टली मैले एक्सपेक्ट योभन्दा राम्रो कि because she plays in Asian Champions League होइन, अनि Experience छ उसँग होइन, अनि एउटा के भन्ने, एउटा एक्सपेक्टेसन हुन्छ क्या, she will give something, she will do something smart technical पर्सपेक्टिभबाट।
Exactly. Score against Al Nassr type. Exactly.
So let's see, धेरै उसमा यो नजाउँ, like this is a constructive criticism टाइपको। Now look, first touch I expect a bit better.
Oh West.
Hey, too many problems here. Now Rekha maybe play the pass here. यहाँ कोही पनि छैन, don't take the ball. यहाँबाट कुदाएर कहाँ जान्छ, कहीँ नै जाँदैन नि।
Exactly, यहाँ स्पेस छ, बल दिने जाने, Give and go.
Play give and then go. अनि त्यसपछि तिनजना मैले भने जस्तो हाम्रो तिनवटा forward line, play the midfielders,
एक्ज्याक्टली. त्यसपछि अर्को अप्सन एड हुन्छ। Exactly, अर्को opportunity हुन्थ्यो यहाँ extra.
see play the midfielders.
ऊ सोलो जानु चाह्यो यहाँ होइन त, अब गयो,
के नो, यो this is not good, honestly this is not good.
आफ्नो रिजनले गर्दा बल हामीबाट गयो। यहाँ यो लाइन पनि किल भयो नि त। अब
I expect a bit more के, उसले आफूलाई चाहिँ म्याक्सिमम् अपर्च्युनिटीको पोजिसनमा हालोस् के बल दिएर।
better, अनेस्टली बेटर।
अनि प्रीति खाली नै थियो। अनि अगेन यहाँ हामी फाइनल थर्डमा छौँ। Nice nice,
Exact, yes. तर उसले अर्को पनि गर्नु खोज्यो, त्यो एउटा काट्यो, त्यो इनफ थियो नि त होइन त्यो कन्टेस्टमा।
why you are already surrounded by four players, quickly play here, quickly play here.
त्यो अर्को अप्सन थियो, अब त सक्यो। Exactly,
भर्खर फ्रेस लेग्स आएको छ सब्सटिट्युट भएर, क्विकली प्ले here. यहाँ फेरि इन्टु the crowd किन लाने, not good.
this is unnecessary भयो होला। लकिली बल हामीसँग छ, तर यहाँ सिचुएसन अर्कै हुनुपर्थ्यो।
यहाँ फेरि प्रीतिले नि त्यस्तै गर्छ कि।
सो प्रीति गयो यो डिस्टेन्सबाट सर्टको लागि। सो यो
यहाँ ऊ लेबाननसँग स्कोर गरेको थियो, I know, but
exactly
अब रेखासँग यो what is this, look look look, मैले केही भन्दिनँ, लुक कर्नर हो, what is this?
हो,
तिम्रो पछाडि दुईजना बल एट्याक गरिरहेको छ, I know you are not reaching the ball, why are you trying to make the foul, why?
exactly. यसले गर्दा उनीहरूको लागि भएको अपर्च्युनिटी पनि किल भयो नि त।
भएको अपर्च्युनिटी किल हुन्छ, you get booked unnecessarily.
एक्ज्याक्टली, त्यो पनि inside the box Set पिसमा
This is not the right mentality है मेरो लागि चाहिँ। This is
सुधार्नुपर्ने कुरा हो यो होइन,
सुधार्नु पर्ने होइन, यो त हुनै नपर्ने कुरा हो मेरो लागि।
हुनै नहुने।
If you are a smart footballer, you will never do this. We are way ahead from Diego मेराडोनाको जमाना, प्लस डिएगो मेराडोनाको नि यहाँ आएको थियो होला। You are just trying to simply यो volleyball, no no no, you cannot expect something like this के।
उसको त्यो थियो। एक्ज्याक्टली, यस दाइ।
This is not the right mentality. Mental zone चाहिँ चेन्ज गर्नै पर्छ, because you already have two players attacking the ball.
ओ फेरि उनीहरूले पास्टमा धेरै नै यस्तो साइडबाट हेडर राम्रो गरी पनि रहेको थियो नि त।
गरिरहेको छ, यो बेसिक हो कि, यो बेसिक हो।
हो,
You have two players attacking the ball, if you don't reach, don't reach, finish, खलास, लिभ the बल।
done. एक्ज्याक्ट।
किन ह्यान्ड गर्नु गइरहेको?
अब यसले गर्दा यहाँ मुभमेन्ट किल भयो।
यहाँ मोमेन्ट किल भएन। लाइक if त्यो अझै बेटर बल भएको भए ह्यान्डबल दिन्थ्यो, ह्यान्डबल दियो नै अन्तिममा गएर रेफ्रीले। Now A bit better.
Gita Rana
But yes, Rekha एउटा इम्पोर्टेन्ट प्लेयर हो, रेखा खेल्नै पर्छ। अनेस्टली भन्नुपर्दाखेरि साम्बा चल्यो भने मात्रै जित्ने भन्ने हुँदैन, रेखा पनि चल्नै पर्छ। We need Rekha to be absolutely in the game है, एब्सोल्युटली उसले आफूलाई बेस्ट पोजिसनमा आफूलाई राख्नुपर्छ। Execute all the right passes, make all of the right runs, त्यस्तो कुराहरू। यो एउटा टिम गेम हो, एभ्री पिस एन्ड पार्ट आफ्नो बेस्टमा चल्नुपर्छ कि। यो भन्दै गर्दा लाइक रेखा नराम्रो प्लेयर हो यो के पनि भन्नु खोजेन, रेखा is still quality, मैले पहिला पनि भनिहालेँ यो अघि यो, but she can be much better than what she was in this match है।
होइन।
This is
so that मैले तपाईँलाई अलिकति एउटा सोध्न चाहेँ, जस्तो त्यो बल त्यो गर्यो अथवा पास्टको एक दुईवटा हेर्दा अलिकति ल्याकिङ डिसिप्लिन पनि हो दाइ?
no, let's not say like this, like let's say एउटा मेन्टल फ्रेममा अथवा लाइक एकाडेमीबाट आएको होइन नि त यो प्लेयरहरू। अब खासमा दोष त हाम्रो फुटबल सिस्टमकै, यो यहाँ प्रोफेसनल फुटबल त कसैले नि सिकेर आएको होइन।
छैन।
सो समटाइम्स यो हुन्छ, लाइक समटाइम्स यो हुन्छ त्यो मेन्टल। अब यो हेरेपछि maybe next not do it next time. We should not kill a player's morale for one or two mistakes के। यो डिसिप्लिन यो होइन, डिसिप्लिन भन्ने के you don't want good girls to be on the pitch, you really want someone who can irritate your opposition के। बट डिसिप्लिन भनेर पनि लाइक मेन्टल माइन्डसेट चाहिँ राम्रो हुनुपर्छ। Like I have two teammates behind me, if I am not getting that ball I leave them, let them score. At the end हामी सबजना अगाडि बढ्ने हो।
So okay, let's go for Gita Rana.
Okay, Gita Rana, I mean she is, हामीले साम्बा साम्बा भन्छौँ होइन, साम्बा देख्छौँ, गीताको खासै गेम देखिन्छ जस्तो लाग्दैन मलाई, अथवा नोटिस हुँदैन उसको एफोर्ट्स जे छ।
Exactly. Notice हुँदैन, exactly.
Gita,
Unseen hero, exactly.
we really should be as much thankful for Gita Rana as we are for Samba, because उसले डिफेन्समा जुन क्वालिटी प्रोभाइड गर्छ, जुन स्पिड होइन, जुन एट्याक लन्चहरू गर्न सक्छ उसले डिफेन्सिभ सेन्टर ब्याकबाट, लाइक it is amazing कि वुमेन्स टिममा हामीले यस्तो खालको सेन्टर ब्याक पाएको छौँ कि। म केही भन्दिनँ, let's just watch the clip, केही क्वालिटीहरू देखिरहेको छ।
Okay दाइ, ओके दाइ।
Notice there is Gita. अब Speed हेर है, सी एक्सेलरेसन, उफ
Here is Gita. Oh,
स्पिड। सेन्टर ब्याकको one of the most required attribute भनेको स्पिड हो मोडर्न फुटबलमा। अब पहिलाको जमाना जस्तो एउटा स्लो एउटा फास्ट सेन्टर ब्याक अथवा दुइटै स्लो सेन्टर ब्याक स्लो भए नि हुन्छ भन्ने हुँदैन। नो, मेबी नेपालमा हुन्छ होला है, मेबी साफ लेभलमा it will still work out, but in continental level, in international level यो कम्प्लिटली वर्क गर्दैन। मेबी सी एगेन गीता है, ऊ यहाँ छ, उसले स्पेस देखिसक्यो यो। Yes, this is what you want your center back to do, attack the space.
oh,
Brilliant है, एट्याक लन्च भएन त,
त्यसपछि यो आफ्नो साइडमा गएपछि सक्यो भयो।
Gita was again there attack launch गर्नको लागि, सेम मुभमेन्ट। गेम फरवर्ड आयो नि होइन, प्रोग्रेसिभ फुटबल भन्थे नि। Okay, now look, see speed, speed, उफ
so exactly यो साइडबाट
स्पिड। अब उसले एट्याक पनि लन्च गर्यो,
स्पिड स्पिड प्लस क्वालिटी होइन दाइ? गुड दाइ।
यो gift of a center back.
Defensive.
Okay, no, okay, हाम्रो यो presentation सक्यो होइन।
So we are
त यो प्रेजेन्टेसन सकिँदा म क्लोजिङमा के भन्न चाहन्छु भन्दाखेरि, लुक, यो अब मैले यति कुरा भने, यो भने, यो भने, why because मैले विकनेसेस एक्सपोज गर्नु खोजेको होइन, मैले कसैलाई बिलिटल गर्नु खोजेको होइन, के पनि होइन।
exactly.
यो एउटा इम्पोर्टेन्ट, एउटा अप्रिसिएटै गर्नुपर्छ हाम्रो फेडरेसनलाई, यो लेभलको अपोनेन्टसँग म्याचअप गर्न सक्यो, because अनि बल्ल हामीले देख्यो नि त केमा काम गर्नुपर्छ भनेर।
हाम्रो कमजोरी
Now एउटा कुरा के हो भन्दाखेरि this is the squad Asian qualifier खेल्नको लागि योचोटि।
सायद चेन्ज हुँदैन।
सायद चेन्ज होइन, I don't think पाइपलाइनमा अरू कोही छ होइन। This is the squad, these are the players. यिनीहरूमै हो हाम्रो होप टिकेको, हामी एसियन कप छिर्छौँ भनेर। I want them to improve. हामीसँग स्टिल टाइम छ, like 20 something days is enough time to work on everything है। अब प्रो लाइसेन्स कोच आउँछ, उहाँले नै आफ्नो तरिकाले गर्नुहुन्छ होइन। इन्डिभिजुअल लेभलमा अब यिनीहरूको कुराहरू भइहाल्यो। एउटा कुरा के हुन्छ भने we need to start believing हामी एसियन कप छिर्न सक्छौँ भनेर। Believe must start with our players. I want the players to believe 100%. Quality छ, बिलिभ मी, हामीसँग one of the best team छ एसियामा, बिलिभ मी है। Maybe not the best but one of the best चाहिँ छ। हामी मिड लेभल, हायर मिड लेभलकै टिमहरू हो, but we need to believe हामी एसियन कप छिर्न सक्छ। अब हाम्रो ग्रुपमा को को छ? उज्बेकिस्तान छ, लाओस छ, श्रीलङ्का छ।
लाओस, श्रीलङ्का।
अब यो ग्रुपबाट एउटा मात्रै टिम अगाडि जान्छ।
सो एक्ज्याक्टली यो ग्रुपलाई अलिकति ब्रिफिङ गर्नु।
त्यही त, यो ग्रुपबाट एउटा मात्रै टिम अगाडि जान्छ। उज्बेकिस्तान होस्ट हो। उज्बेकिस्तानले दुईवटा गेम खेलेको छ इन्डियासँग हिजो र अस्ति। दुइटै गेम 1-0ले मात्रै स्ट्रगल गरेर उज्बेकिस्तानले जितेको इन्डियालाई। We are much more capable team than India, मलाई जहाँसम्म लाग्छ है। अब एसियन कपमा छिर्नु भनेको एउटा ड्रिम हो एभ्री एभ्री नेपाली फुटबल फ्यानको, स्पेसली फुटबल एउटा टफ टाइमबाट गुज्रिराख्दाखेरि एउटा समथिङ पोजिटिभ, एउटा एचिभमेन्ट दिनसक्छ कि। Not winning SAFF doesn't matter, forget it. Not winning WAFF doesn't matter, forget it. What matters is if we can perform in continental stage or not. Last time हामी अलमोस्ट छिरेको, जस्ट फिलिपिन्ससँग लास्ट मोमेन्टमा अलिकति गोल कन्सिड गर्नु परेन छिरेको। This time we are much more better, much more experienced team है from last time. I just want these players to believe in themselves. I want everyone to believe in these players. हामी सक्छौँ के, अलिकति टफ हुन्छ, अलिकति मेहनत गर्नुपर्छ होइन। अनि believe in players must believe in themselves. किन भन्छु म? Because when you believe in each other, you will let each other play, you will let each other give the ball, न कि ओन्ली एउटा युनिडिरेक्सनल साम्बालाई खेलाम साम्बालाई खेलाम। डिक्टेट मोर, खोलेर खेलो, इन्जोय द गेम होइन। मिडफिल्डको क्वालिटी छ, त्यसमा बिलिभ गर, त्यसमा ट्रस्ट गर होइन। लेट your midfield खोलेर खेलोस् होइन।
मिडफिल्डर अलिकति मिडफिल्डरले गेम पनि प्ले गर्नु पऱ्यो।
राम्रै मुभमेन्टहरू देखेको छौँ हामी। डिफेन्सिभ सेप राम्रै मेन्टेन गरेको छ योचोटि है। यो डिफेन्सिभ सेप धेरै मेन्टेन गर्ने अनि बल अननेसेसरी लुज गर्न थाल्यो भने फेरि डिफेन्सिभ सेपमा छिर्नुपर्छ एन्ड it gets irritating कि आफ्टर वान पोइन्ट थाक्न थाल्छ। बट if बलसँग खेलिरह्यो भने गेम डिक्टेट गरिरहेछ, मजा आइरहेछ खेल्नु, हामी हाबी हुन थालिरहेछ अर्को टिममाथि। So I really believe this team can, एकदमै हाई पोटेन्सियल भएको स्क्वाड हो यो। I just want now to achieve, I just hope कि यिनीहरू वर्ल्ड कप टाढेको कुरा हो होइन, let's not think about World Cup now, Asian Cup चाहिँ छिरौँ, यो स्क्वाडले चाहिँ सक्छ कि।
सो दाइ, अघि तपाईँले प्रो लाइसेन्स कोच भन्दै हुनुहुन्थ्यो, त्यसमा अलिकति म जानु चाहेँ दाइ।
प्रो लाइसेन्स मलाई त अनेस्टली थाहा छैन को आउँदैछ के हो होइन। प्रो लाइसेन्स कोच आएपछि उहाँले आफ्नो तरिकाको कामहरू गर्नुहुन्छ होला।
सो अलिकति कुन तरिकाले भने कतिको इम्पोर्टेन्ट छ त्यो वेमा जाऊँ हामी। प्रो लाइसेन्स कोच अहिलेको कन्टेस्टमा हाम्रो लागि कति चाहिँ
Look, best time to appoint a pro license coach was after हाम्रो फोर नेसन टुर्नामेन्ट है। अहिले if appoint गर्ने भने खासै केही काम त गर्नु पाउँदैन होला। Maybe if Nepali football follow गरिरहेकै, नेपाली वुमेन्स फुटबल फलो गरिरहेकै कोच हो भने चाहिँ केही हुन्छ होला होइन। बट अलिकति टाइम नै लाग्छ अझै। आज पनि केही न्युज त आएको छैन।
No update।
So I don't know enough time हुन्छ कि हुँदैन। अब कतिको इम्पोर्टेन्ट के त्यो त अब म कसरी भन्ने, बट यो कुराहरूमा चाहिँ वर्क होस्, यो कुराहरू नोटिस्ड होस्। त्यो अब प्रो लाइसेन्स कोचले यो गेम फेरि आफैले हेर्नुहुन्छ होला, एनालाइज गर्नुहुन्छ होला, त्यो बेला यो कुराहरू एड्रेस होस् ट्रेनिङ ग्राउन्डमा, त्यही नै हो।
सो ठिक छ त, अब हामीले दुई म्याच खेल्यो थाइल्यान्डमा। सो अब त्यो पास्ट भयो त्यो ओके, हामीले यो एकदमै धेरै भिडियो एनालाइसिस धेरै कुराहरू। सो थोरै म कहाँ जान्छ भने ग्रुप एफमा जानु छ। हामीले उज्बेकिस्तानको कुरा गऱ्यौँ। सो let's talking about एकदम सर्टली श्रीलङ्का, लाओस। यो ग्रुपमा हाम्रो कन्डिसन चाहिँ कस्तो छ र हामीलाई यो गर्न चाहिँ हामी सक्छौँ टाइपको त्यो केही त्यस्तो।
अनि अनेस्टली म अहिले धेरै केही भन्नु पऱ्यो भने त्यो फेयर हुँदैन, किनभने मैले फलै गरेको छैन वुमेन्स टिम श्रीलङ्का र लाओसको। बट बाई the gist हेर्ने हो भने we are way way better team than Laos and Sri Lanka, मलाई जहाँसम्म लाग्छ। एउटा च्यालेन्ज भनेको उज्बेकिस्तान हो। अनि उज्बेकिस्तान थाइल्यान्ड जतिकै टिम हो अथवा त्योभन्दा नि लोवर लेभलको टिम हो जस्तो लाग्छ मलाई है। अनि अनेस्टली भन्नुपर्दा उज्बेकिस्तानले इफ हामी प्रोपर स्ट्राटेजी, प्रोपर वर्क गरेर गयो भने त्यो म्याच हामीले विन गर्न सक्छौँ।
सो उज्बेकिस्तान स्ट्रङ पनि भयो, प्लस के पनि भन्दाखेरि उज्बेकिस्तानको होम ग्राउन्ड भयो।
म Home away doesn't matter के, होम अवे is यो एउटा भनिने कुरा हो होइन। हामी अलि चाँडै क्याम्प जान्छौँ, we will before facing Uzbekistan we will already face Laos. यो फिल्ड जहाँ पनि एउटै हो फुटबलको, home away doesn't matter. If home त्यो भएको भए हामीले त साफ एउटा उचालिसक्नुपर्ने अहिलेसम्म। So home and these all things doesn't matter मेरो लागि चाहिँ। मेरो लागि what football are we displaying on ground, हाम्रो टिमको जेनेरल आइडिया के छ होइन, हामी सेम, हाम्रो प्लेयरहरू सेम पेजमा छ कि छैन, पोजिटिभ ट्रान्जिसनमा के गरिरहेको छौँ, बिल्डअपमा के गरिरहेको छौँ, प्रोग्रेसन जोनमा के गरिरहेको छौँ, त्यही अब हामी हाई ब्लकमा छौँ कि मिड ब्लकमा छौँ, यस्तो कुराहरू चाहिँ पुरै टिम एउटा अन्डरस्ट्यान्डेबिलिटी चाहिँ हुनुपर्छ टिममा। That is what matters. त्यसपछि विड्थ अफ the pitch त जसरी युज गरे नि भयो।
सो ओके त, हामीले यो तपाईँको लगभग 13 मिनट्सको थियो यो भिडियो। सो यो बारेमा गइसक्यो। सो हामी अब लास्टमा छौँ यो भिडियोको। लास्टमा दाइ, यो टिमबारे अथवा केही केही वर्डहरू केही भन्नु छ या केही?
त्यही मैले अघि नै भनिसकेँ, I believe in this team, we all should believe in this team. अनि हामीसँग एउटा रियल चान्स छ हिस्ट्री क्रिएट गर्ने, एसियन कपमा क्वालिफाई गर्नु। So let's do it, let's just do it, let's get to work, let's do it and let's win, that's all.
So okay, so यो भिडियो प्रेजेन्टेसन सँगसँगै अब हामी प्रोग्राम एन्ड गर्नेछौँ। So thank you so much दाइ for this awesome video दाइ।
Thank you, thank you, thank you for giving me this opportunity.
So thank you दाइ।
Okay.